ल, अस्तिको डेमो क्लासमा चाहिँ हाइड्रो पावर सम्बन्धी मैले नर्मल कुराहरू गरेको थिएँ होइन तपाईँहरूलाई। त्यसपछि अब आजको क्लासमा चाहिँ अब यो अस्तिको क्लास भनेको चाहिँ हाम्रो सिलेबसमा भएको 8.1 र अरू डिटेलमा थियो। अब आज चाहिँ हामी 8.2, 8.3को पार्ट चाहिँ आज हामी पढ्छौँ, जसमध्ये चाहिँ अब अब्जेक्टिभलाई चाहिने चाहिँ कुराहरू पनि मैले यसमा राखेको छु। यसमा चाहिँ एक्ट्स, रुल्स एन्ड रेगुलेसन अनि हाइड्रो पावरको चाहिँ सेडिमेन्टको रेगुलेसन, ती कुराहरूको बारेमा छ यो चाहिँ। तपाईँलाई कहिलेकाहीँ क्वेसन चाहिँ के सोध्छ भने यो डिफ्रेन्ट एक्टहरू छ, जस्तो इलेक्ट्रिसिटी एक्ट कहिले आयो, हाइड्रो पावर डेभलपमेन्ट पोलिसी कहिले आयो, यो कतिपटक मोडिफाइड भएको छ, मोडिफाइड कहिले भयो, टेक्नोलोजी ट्रान्सफर एक्ट कहिले बन्यो, त्यसपछि हाम्रो जुन लाइसेन्सहरू छ त्यो लाइसेन्सको टाइम पिरियड कति हुन्छ भनेर त्यस्तो कुराहरू पनि सोध्छ। अस्ति हिस्ट्रीमा पनि भनेको थिएँ, 1911 एडीबाट चाहिँ हाम्रो खिम्ती हाइड्रो पावर प्रोजेक्ट सुरु भइसकेपछि हाइड्रो पावर प्रोजेक्टमा चाहिँ डेभलपमेन्ट गर्नलाई चाहिँ ह्युज एमाउन्ट अफ मनी पनि इन्भेस्टमेन्ट गर्नु पर्दो रहेछ भन्ने चाहिँ भयो। र नेपाल गभर्मेन्ट मात्रै होइन, प्राइभेट इन्डस्ट्रीहरू, प्राइभेट कम्पनीहरूले पनि अब हाइड्रो पावरमा चाहिँ उत्पादन गर्नलाई चाहिँ डोर ओपन गरिदिउँ भन्ने कन्सेप्ट आइसकेपछि चाहिँ यो मोनोपोली, ट्रान्सपेरेन्सी, कस्ट एन्ड क्वालिटीको इलेक्ट्रिसिटीको कुराहरू एराइज भइसकेपछि चाहिँ 1992मा चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्नलाई चाहिँ के बन्यो त भन्दा पोलिसी बन्यो। त्यो पोलिसीको नाम के हो? Hydro power development policy. अब 1992 एडीमा भयो है। अब नेपालीमा भयो भने चाहिँ के गर्नु पऱ्यो? 2049, 2049मा चाहिँ बन्यो। अनि हाइड्रो पावर डेभलपमेन्ट पोलिसीले चाहिँ के के गर्नुपर्छ, कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा त गर्यो, तर त्यो पोलिसीबाट हाइड्रो पावर बनिसकेपछि त विद्युत उत्पादन हुन्छ भनेपछि उत्पादन भइसकेको बिजुली कहाँ बेच्ने, कसलाई बेच्ने, कति रुपियाँमा बेच्ने भनेपछि त इलेक्ट्रिसिटीसँग रिलेटेड कुरा पनि आउनु पऱ्यो नि त। त्यही भएर इलेक्ट्रिसिटी एक्ट भनेर चाहिँ 1992, 2049 है, यो चाहिँ आयो। अब यसले इन्कर्पोरेट गरेको कुराहरू के के छ भन्ने कुरा हो। अहिले भने जस्तै यो हाइड्रो पावर डेभलपमेन्ट पोलिसीले चाहिँ अब धेरै कुरो चाहिँदैन, लाइसेन्स अनि अब्लिगेसन, लाइसेन्स फी, रोयल्टी, इनर्जीको ट्यारिफ रेट कति हुनुपर्छ भन्ने कुरो चाहिँ यसले फिक्स गरिदिएको छ है त। अब अर्को थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ हाइड्रो पावर डेभलपमेन्ट पोलिसीमा चाहिँ लाइसेन्स चाहिँ अहिलेसम्म के छ त भन्दा यो चारवटा लाइसेन्स। एउटा सर्वे लाइसेन्स, सर्वे भनेको कुनै पनि नयाँ खोलामा हाइड्रो पावर बन्छ कि बन्दैन भनेर फिजिबिलिटीको स्टडी गर्ने। जेनेरेसन लाइसेन्स, उत्पादनको लाइसेन्स, यो चाहिँ प्राइभेटलाई मात्रै चाहिन्छ, सरकारी गभर्मेन्टको कम्पनी भनेको चाहे प्रदेश सरकार, स्थानीय तह, नेपाल सरकार र नेपाल सरकारमा रहेका विभिन्न डिपार्टमेन्टहरू, विभागहरू, सरकारी कम्पनीहरूले चाहिँ हाइड्रो पावर डेभलपमेन्ट गर्दा लाइसेन्स चाहिँ चाहिँदैन, कहिलेकाहीँ सोध्न सक्छ। र अर्को भनेको चाहिँ 1 मेगावाटसम्मको यदि हाइड्रो पावर डेभलपमेन्ट गर्न खोजेको छ भने पनि डिओइडी भनेको डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टबाट चाहिँ लाइसेन्स लिनु पर्दैन, त्यसलाई चाहिँ जिल्लामै डिस्ट्रिक्ट वाटर रिसोर्स कमिटी भन्ने हुन्छ, त्यहाँलाई चाहिँ प्रायर नोटिस दिएर चाहिँ के गर्न सकिन्छ त भन्दा चाहिँ हाइड्रो पावर चाहिँ उत्पादन गर्न सकिन्छ। तर अब 1 मेगावाटभन्दा ठुलो छ भने, अप टु 10 मेगावाट छ भने लाइसेन्स एप्लाई गरेको 60 दिनभित्र चाहिँ त्यसको चाहिँ के आउँछ त भन्दा इस्यु गरेर नोटिस आउँछ भने 10 मेगावाटभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्ट छ भने नर्मल्ली चाहिँ 120 भनेको 4 तिया 12, 4 महिनामा चाहिँ त्यसको के आउँछ त भन्दा इन डिटेलमा अब उहाँले त्यो लाइसेन्स एप्लाई गरेको मान्छेले लाइसेन्स पाउँछ कि पाउँदैन सर्वे गर्नको लागि भन्ने कन्सेप्ट चाहिँ आउँछ। मेन भनेको चाहिँ यो लाइसेन्सको टाइम पिरियड कति हुन्छ भन्ने हो। सर्वे लाइसेन्स पिरियड भन्यो भने चाहिँ यो चाहिँ म्याक्सिमम् कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। भनेपछि 5 वर्षभित्र सर्वेको काम के गर्नु पर्यो? सकिसक्नु पर्यो है। त चाहे कन्सल्टिङ होस् चाहे कम्पनी होस्, तिनीहरूले के गर्नुपर्छ? सकिसक्नुपर्छ। सर्वे लाइसेन्स पिरियड चाहिँ 5 वर्षको हुन्छ, त्यो सोध्छ कहिलेकाहीँ चाहिँ लाइसेन्सको टाइम पिरियड कति हुन्छ भनेर सोध्छ भने। अर्को भनेको चाहिँ जेनेरेसन लाइसेन्स, उत्पादन गर्ने लाइसेन्स चाहिँ दुई प्रकारको छ, अस्ति पनि भनेको थिएँ। उत्पादन गरेको बिजुली नेपालमै बेच्ने, नेपाल भनेको पहिलो केस हेर्नुहोस् त, the project supplying the internal demand, उत्पादन गरेको बिजुली चाहिँ इन्टरनल भनेको आफ्नै कन्ट्रीमा उत्पादन गरेको, आफ्नै कन्ट्री भनेको नेपालमा उत्पादन गरेर नेपाललाई नै चाहिँ बेच्ने भनेको अहिलेसम्मको लिने संस्था भनेको एनइए हो भने चाहिँ त्यसको लाइसेन्स पिरियड चाहिँ 35 वर्षसम्मको हुन्छ। तर एक्सपोर्ट ओरिएन्टेड भनेको उत्पादन चाहिँ नेपालमा गर्यो तर उसले नेपालमा नबेचिकन फरेन कन्ट्री भनेको इन्डिया अरू कन्ट्री कुनैमा लगेर बेच्ने कन्सेप्टबाट चाहिँ उसले उत्पादन गर्छ भने त्यसको लाइसेन्स पिरियड चाहिँ 5 वर्ष कम छ, 30 वर्षको हुन्छ है त। जस्तो अब चाहिँ इन्डियन कम्पनीहरूले आएर नेपालमा उत्पादन गरेर म सिधै इन्डिया लान्छु भन्यो भने चाहिँ त्यो चाहिँ एक्सपोर्ट ओरिएन्टेड भयो, त्यस्तोको लाइसेन्स पिरियड चाहिँ 30 वर्षको हुन्छ। त्यो चाहिँ के को भयो? जेनेरेसन लाइसेन्स भयो भने अर्को चाहिँ ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन लाइसेन्स भन्ने हुन्छ। अहिलेसम्म जेनेरेसन लाइसेन्स त धेरैले पाइसक्यो, यो जति पनि हामीले आइपिओ भरेको छ त्यो सबै जेनेरेसन लाइसेन्स पाएकै हाइड्रो पावर हो है, म्याक्सिमम् प्राइभेटवाला चाहिँ। अब यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन लाइसेन्सको कन्सेप्ट चाहिँ 1992मा आइसकेको छ है, तर यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनको लाइसेन्स चाहिँ अहिलेसम्म वितरण भएको चाहिँ छैन है। यसको टाइम पिरियड चाहिँ 25 वर्षको हुन्छ र यो चाहिँ के हुन्छ, 10-10 वर्षमा के गर्नुपर्ने हुन्छ? रिन्यू गर्नुपर्ने हुन्छ।
अनि एउटा क्वेसन के पनि सोध्छ कहिलेकाहीँ भन्दा, कुन चाहिँ लाइसेन्स चाहिँ रिन्यू हुँदैन भनेर सोध्छ। जेनेरेसन लाइसेन्स चाहिँ never be renew, generation license चाहिँ रिन्यू हुँदैन। रिन्यू भनेको फेरि म त्यो लाइसेन्स लिएर म फेरि के उत्पादन गरिरहेको हाइड्रो पावरलाई फेरि म अझै कन्टिन्यू गर्छु भनेर त्यो चाहिँ पाइँदैन है। जेनेरेसन लाइसेन्स चाहिँ रिन्यू हुँदैन, अरू लाइसेन्स चाहिँ रिन्यू हुन सक्ने केसेस चाहिँ हुनसक्छ। कुन चाहिँ लाइसेन्स चाहिँ रिन्यू हुँदैन भनेर सोध्यो भने जेनेरेसन लाइसेन्स चाहिँ रिन्यू हुँदैन है, त्यो थाहा हुनु पऱ्यो। अर्को के छ त भन्दा हामीसँग यो हाइड्रो पावर डेभलपमेन्ट पोलिसीले चाहिँ अर्को इन्भेस्टमेन्टको मोडल कस्तो गरेको छ भनेर भनेको छ। इन्भेस्टमेन्टको मोडल चाहिँ के छ त भन्दा ओपन छ। इन्भेस्टमेन्ट मोडल ओपन भनेको चाहिँ सोलो, जेबी भनेको जोइन्ट भेन्चर, नेपाली नेपाली, नेपाली विदेशी, विदेशी नेपाली, जस्तो सुकै मोडालिटीबाट पनि हाइड्रो पावर उत्पादन गर्नको लागि चाहिँ पायो है। पर्सन पर्सन मिलेर पनि पायो, कम्पनी कम्पनी मिलेर पनि पायो, नेपालको विदेशी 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 जसरी मिलेर पनि के गर्न पाउँछ त भन्दा हाइड्रो पावर डेभलपमेन्ट गर्न चाहिँ पाउँछ। र अर्को चाहिँ पावर पर्चेज, पिपिएको फुल फर्म के हो भनेर सोध्न सक्छ। त्यो चाहिँ पावर पर्चेज एग्रिमेन्ट भनेको यो विद्युत छ भने विद्युतको खरिद बिक्री सम्झौता भन्ने हुन्छ। त्यो चाहिँ टाइप्स अफ प्रोजेक्ट अनुसार के हुन्छ फरक, र टाइम अनुसार पनि फरक फरक गर्ने गर्छ। जस्तो आरओआर छ होइन, पानीको बहावमा आधारित छ भने चाहिँ त्यो चाहिँ वेट सिजनमा 4 रुपियाँ 80 पैसा, ड्राई सिजनमा 8 रुपियाँ 40 पैसा प्रति किलोवाट our है, यो इनर्जीको पैसा हो। पिआरओआर छ भने अब वेट सिजनमा 4 रुपियाँ 40 पैसा, ड्राई सिजनमा 10 रुपियाँ 55 पैसा छ भने रिजर्भयर प्रोजेक्ट हो भने चाहिँ अब यो सरी, अब यो के भन्छ डिसेम्बर भनेपछि यो चाहिँ के भन्नुभयो, ड्राई सिजनमा चाहिँ 12 रुपियाँ 40 पैसा, मनसुन सिजनमा चाहिँ के त 7 रुपियाँ 10 पैसा। यसरी चाहिँ प्रति किलोवाट के हुन्छ त भन्दा पावरमा खरिद बिक्री हुन्छ है। र अर्को चाहिँ अहिले भने जस्तै नेपालमा चाहिँ अहिलेसम्म लाइसेन्सको वितरण कसले गर्छ भन्यो भने लाइसेन्सको वितरण गर्ने संस्था भनेको चाहिँ डिओइडी हो, विद्युत विकास विभाग भन्छ नेपालमा। सुरुमा चाहिँ यसको नाम विद्युत विकास विभाग थिएन, 1993मा चाहिँ यो संस्था डेभलप भयो र यसको नाम चाहिँ सुरुमा चाहिँ इडिसी भन्ने थियो, इलेक्ट्रिसिटी डेभलपमेन्ट सेन्टर। पछि चाहिँ 2000मा आएर चाहिँ यसको नाम के भयो त डिओइडी भएको। डिओइडीको मेन काम भनेको के त भन्दा लाइसेन्सको वितरण गर्ने। लाइसेन्स वितरण गरिसकेपछि उनले उसको त्यो लाइसेन्स अनुसारको टाइम पिरियडमा उसले काम गरेको छ कि छैन भनेर मोनिटरिङ गर्ने काम चाहिँ यसले गर्छ। त्यही भएर feasibility study, small medium large storage प्रोजेक्टको मोनिटरिङ, अन्डर कन्स्ट्रक्सन प्रोजेक्टको मोनिटरिङ गर्ने र मिनिस्ट्री अफ इनर्जीको लागि चाहिँ के त प्लान पोलिसीको लागि चाहिँ यसले के गर्ने त सहयोग गर्ने। भनेपछि डिओइडीको स्थापना कहिले भएको थियो अथवा डिओइडीको फुल फर्म के हो, डिओइडीको काम के हो भनेर पनि क्वेसन सोध्न सक्छ है। यो 8.2मा चाहिँ त्यस्तो किसिमको छ। अर्को चाहिँ वेक्स भन्ने हुन्छ। वेक्सको फुल फर्म चाहिँ Water and Energy Commission Secretary भन्ने हो, सेक्रेटरी भन्ने हो। यो वेक्सको स्थापना चाहिँ 1975मा भएको, कहिले कहिले इस्टाब्लिस भएको पनि सोध्छ। अनि यसको मेन काम भनेको चाहिँ वाटर एन्ड इनर्जी भनेको छ नि त। वाटर भनेपछि त पानीसँग रिलेटेड, पानी भनेपछि त इरिगेसन पनि पर्यो, वाटर सप्लाई पर्ला, फ्लड कन्ट्रोल पर्ला, रिभर ट्रेनिङ वर्क पर्ला होइन, हाइड्रो पावर पर्ला। भनेपछि वाटर रिसोर्स र इनर्जीसँग रिलेटेड जति पनि स्टडीहरू गर्नुपर्छ त्यसको प्लान बनाउने, पोलिसी बनाउने र गभर्मेन्टको लागि चाहिँ के गर्ने त भन्दा यसले चाहिँ के गर्ने त सजेस्ट गर्ने। अनि यो चाहिँ रिसर्च गर्ने युनिट जस्तो हो है, नेपाल सरकारको रिसर्च गर्ने युनिट जस्तो हो यो चाहिँ है। अर्को चाहिँ विदेशी संस्थाले आएर अथवा विदेशको कम्पनीले आएर नेपालमा चाहिँ विद्युत उत्पादन गर्छु भन्यो भने त त्यसको लागि पनि त नियम त बनाइदिनु पऱ्यो नि त। उसले चाहिँ कुन ठाउँमा गएर चाहिँ कम्पनी दर्ता गर्ने हो, पैसा उसले कसरी लाने हो, कस्तो किसिमको भिजामा आउनुपर्छ भन्ने कुरो पनि क्लियर गर्नको लागि Foreign Investment and Technology Transfer Act भनेर 1992, त्यो पनि 2049 नेपालीमा, इङ्ग्लिसमा 1992 भन्ने स्थापना भयो। यसले भनेको चाहिँ फरेन इन्भेस्टरहरू आउँदाखेरि चाहिँ त्यसलाई फेसिलिटी, ट्याक्सको फेसिलिटी, नेपालबाट पैसा त्यसले कसरी लैजाने, डलरमा लाने हो कि नेपालीमा लाने हो, डलर कति पर्सेन्टमा लैजानु पाउँछ, भिजाको प्रोभिजन, त्यसको अब काम गर्ने मान्छेहरू चाहिँ के हुन्छ, रेसिडेन्सियल भिजा, बिजनेस भिजा होइन दिनुपर्ने हुन्छ नि त। त्योसँग रिलेटेड कुराहरूको लागि चाहिँ Foreign Investment and Technology Transfer Act भनेर 2049 चाहिँ के भएको छ त भन्दा इस्टाब्लिस भएको छ है। यो के सोध्छ भन्दा कहिलेकाहीँ चाहिँ यो डिफ्रेन्ट यो जस्तो Foreign Investment and Technology Transfer Act कहिले स्थापना भयो, यसको काम के हो भनेर पनि सोध्न सकिन्छ, त्यो चाहिँ थाहा हुनुपर्छ। र अर्को भनेको हामीसँग के छ त भन्दा Water Resource Act। Water Resource Act पनि के हो त 2049, इङ्ग्लिसमा 1992। वाटर रिसोर्स एक्टले चाहिँ पानीसँग रिलेटेड भनेपछि त अब खानेपानी पर्यो, इरिगेसन पर्यो, हस्बेन्ड्री पर्यो होइन, हाइड्रो पावर पर्यो, योसँग सबैसँग रिलेटेड नियम हो। जसमा चाहिँ के भनेको छ, हामीलाई चाहिने के हो त भन्दा कुन कामको लागि चाहिँ लाइसेन्स चाहिँदैन अथवा कुन चाहिँ वाटर रिसोर्सको कुन चाहिँ काम गर्नको लागि चाहिँ लाइसेन्स चाहिँदैन भनेर सोध्न सकिन्छ। जस्तो एक्जाम्पल, लाइसेन्स सबै कुरोको लागि चाहिन्छ, के के लागि चाहिँदैन त भन्दा ड्रिङ्किङ, खानेपानीको लागि लाइसेन्स चाहिँदैन, डोमेस्टिक युजको लागि लाइसेन्स चाहिएन, इरिगेसनको लागि लाइसेन्स चाहिँदैन, वाटर मिल पानी घट्टाको लागि लाइसेन्स चाहिँदैन, बोट फर लोकल ट्रान्सपोर्टेसनको लागि चाहिँ लाइसेन्स चाहिँदैन भनेको यो चाहिँ।
यो बाहेक अरू कामको लागि चाहिँ लाइसेन्स चाहिन्छ। कहिलेकाहीँ चाहिँ तलको मध्ये कुन चाहिँ कामको लागि चाहिँ लाइसेन्स लिनुपर्छ वाटर रिसोर्स एक्ट अनुसार अथवा कुन चाहिँलाई पर्दैन भनेर पनि सोध्न सक्छ। र अर्को चाहिँ प्रायोरिटी अर्डर सोध्छ। वाटर रिसोर्स एक्ट 2049 अनुसार यो हाइड्रो पावर डेभलपमेन्ट चाहिँ वाटर रिसोर्स अनुसार चाहिँ कति नम्बरको प्रायोरिटीमा पर्छ पानीलाई युज गर्ने भनेर सोध्न सक्छ। यो भनेको कस्तो हो त भन्दा यदि खोलामा पानी छ भने सबैभन्दा पहिला खानेपानीको लागि प्रयोग गर्नु पर्यो। खानेको लागि पानी छैन, इरिगेसन गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ प्रायोरिटी भएन। पहिलो प्रायोरिटी भनेको चाहिँ यो वाटर रिसोर्स एक्टले के भनिदिएको छ, drinking water and domestic use, यो चाहिँ खानेपानीको लागि प्रयोग गर्नु पर्यो। दोस्रोमा इरिगेसनको लागि प्रयोग गर्नु पर्यो। तेस्रोमा चाहिँ एग्रिकल्चर चाहिँ कस्तो किसिमबाट भन्यो भने एनिमल हस्बेन्ड्री, कसैले चाहिँ कृषि फार्म खोल्या हुन्छ, कसैले चाहिँ पशु फार्म खोल्या हुन्छ, त्यसलाई के गर्नु पर्यो, प्राथमिकता दिनु पर्यो। त्यसपछि चाहिँ बल्ल के आउँछ त भन्दा हाइड्रो पावर आउँछ। भनेपछि वाटर रिसोर्स एक्ट अनुसार खानेपानीलाई चाहिँ कस्तो प्रायोरिटी अर्डरमा कति नम्बरमा राखेको छ भने फर्स्ट प्रायोरिटीमा राखेको छ, इरिगेसन दोस्रो, एग्रिकल्चर एन्ड हस्बेन्ड्री तेस्रो, अनि त्यसमा हाइड्रो पावर चौथो, अनि कटेज इन्डस्ट्री अर्को माइनिङ युजेज चाहिँ पाँचौँ, रिक्रिएसनल युजेज भनेको चाहिँ अब चाहिँ डुङ्गा चलाउने होला त्यहाँ होइन, त्यो टाइपको चाहिँ के भयो त भन्दा छैटौँ, अनि अदर्स युजेज भनेर भनेको छ। कहिलेकाहीँ चाहिँ यो प्रायोरिटी अर्डर अनुसार चाहिँ कुन चाहिँ कुरो कति नम्बरमा पर्छ भनेर पनि सोध्छ, सोधिरहेको पनि छ। यो पार्ट पनि थाहा हुनु पर्यो। यो वाटर रिसोर्स एक्ट चाहिँ कहिले स्थापना भयो र यसमा चाहिँ यो कुन चाहिँ प्रायोरिटी अर्डर चाहिँ कति नम्बरमा पर्छ भन्ने कुरो पनि थाहा हुनुपर्छ। अनि इलेक्ट्रिसिटी एक्टले चाहिँ अघि भने जस्तै लाइसेन्सको कुराहरू गरेको छ, अनि रोयल्टीको कुरो, अनि त्यसपछि फरेन चाहिँ इन्भेस्टमेन्ट एक्सचेन्जको कुरा, ट्याक्सको कुरा होइन, अनि चार्जेसको कुराहरू, इन्कममा कति ट्याक्स लाग्ने, अनि यी सबै कुराहरू एग्रिमेन्ट कोसँग गर्ने, कति कति टाइम पिरियडको एग्रिमेन्ट हुन्छ भने टोटल चाहिँ इलेक्ट्रिसिटी एक्ट 2049ले गरेको छ। यो चाहिँ सोध्ने भनेको चाहिँ इलेक्ट्रिसिटी एक्ट चाहिँ कहिले स्थापना भयो, यसको काम के हो भने त्यस्तो कन्सेप्टबाट चाहिँ क्वेसन सोध्न सक्छ। अब अर्को पार्ट भनेको चाहिँ के छ त भन्दा यो सेडिमेन्टमा चाहिँ यो तपाईँहरूलाई चाहिँ यो कस्तो यो सेडिमेन्टमा चाहिँ यो सस्पेन्डेड लोड, बेड लोड भनेको के हो भनेर सोध्न सक्छ। तपाईँहरूले इरिगेसनमा पनि पछि पढ्नुहुन्छ। यो कुन चाहिँ पार्टिकल चाहिँ बेडमा बस्छ, कुन चाहिँ पार्टिकल सस्पेन्सनमा बस्छ, कुन चाहिँ पार्टिकल फ्लोटिङ भएर बस्छ भन्ने चिज चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा फ्लोटिङको त नर्मल कन्सेप्ट जाँदाखेरि चाहिँ त्यो चाहिँ आफ्नो डेन्सिटीमा पनि डिपेन्ड गर्ने भइहाल्यो। तर ठुल्ठुलो पिबल्स ग्राभेलहरू चाहिँ बेडमा बसेको हुन्छ, सानसानो पार्टिकल सस्पेन्सनमा बस्छ। कारण के हो त भन्दा जहिले पनि फ्लो भइरहेको, पानीको फ्लो भइरहेको डिरेक्सनको अपोजिट डिरेक्सनमा चाहिँ के हुन्छ, रेसिस्टिङ फोर्स क्रिएट हुन्छ, रेसिस्टिङ फोर्स हुन्छ। त्यो रेसिस्टिङ फोर्स भनेको चाहिँ जहिले पनि के हुन्छ, त्यो रेसिस्टिङ फोर्स भनेको चाहिँ इडी फोर्स हो। त्यो इडी फोर्स चाहिँ जहिले पनि के हुन्छ, भर्टिकल्ली अपवार्ड हुन्छ। फ्लोको फ्रिक्सनको कारणले गर्दा अपोज गर्न अपोजिङ फोर्स भनेको इडी फोर्स हुन्छ। त्यो इडी फोर्स जहिले पनि भर्टिकल्ली अपवार्ड हुन्छ। भनेपछि भर्टिकल्ली अपवार्ड लाग्ने फोर्सभन्दा पार्टिकलको आफ्नो सेल्फ वेटका कारणले गर्दा लाग्ने फोर्स बढी भइदियो भने त्यो पार्टिकल कहाँ बस्छ, बेडमा बस्छ। भने इडी फोर्सका कारणले गर्दा प्रड्युस भएको भर्टिकल फोर्स चाहिँ बढी भयो एज कम्पेयर टु पार्टिकलको सेल्फ वेट भन्दा, भने त्यो चाहिँ पार्टिकल कहाँ बस्छ, सस्पेन्सनमा बस्छ। अब सानसानो पार्टिकलको डेन्सिटी त सेम हो स्टोनको, तर त्यसको साइज सानो भएको कारणले गर्दा के हुने भयो त भन्दा भोल्युम सानो हुने भयो। त्यो भएको कारणले गर्दा त्यसको सेल्फ वेट पनि के हुने भयो, कम हुने भयो। त्यो पार्टिकल चाहिँ सस्पेन्सनमा बस्न गयो भने ठुलो पार्टिकल चाहिँ इडी फोर्सभन्दा सेल्फ वेट बढी भयो भने त्यो चाहिँ के हुन्छ, बेड लोडमा बस्छ है। त्यो पार्ट थाहा हुनुपर्छ। र बेडमा मुभमेन्ट हुने पार्टिकल चाहिँ कसरी मुभमेन्ट हुन्छ भनेर सोध्न सक्छ। त्यो चाहिँ रोलिङ, जम्पिङ, स्लाइडिङ, होपिङ हुँदै चाहिँ के भइरहेको हुन्छ, बेडमा चाहिँ मुभमेन्ट भएर गइरहेको हुन्छ। भने अर्को चाहिँ अब यो रिजर्भायरमा आउने सेडिमेन्ट कन्ट्रोल गर्न के गर्नुपर्छ भन्ने कन्सेप्टमा दुईवटा हुन्छ। एउटा चाहिँ रिजर्भायरमा सकेसम्म चाहिँ रिजर्भायर प्रोजेक्टमा सकेसम्म सेडिमेन्ट कम आयो भने के हुन्छ, रिजर्भायरको एक्टिभ लाइफ पिरियड अथवा रिजर्भायरको लाइफ पिरियड के हुन्छ, धेरै समय हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ सकेसम्म रिजर्भायरमा सेडिमेन्ट कम आउनको लागि चाहिँ दुईवटा काम गर्न सकिन्छ। एउटा प्रि कन्स्ट्रक्सन मेजर्स, अर्को post construction measures. Pre construction measures भनेको चाहिँ त्यहाँ ड्याम बन्नुभन्दा पहिल्यै त्यसको क्याचमेन्ट एरियाको साइट सेलेक्सन गर्दा, ड्यामको एक्सिस साइट सेलेक्सन गर्दा ध्यान दिनुपर्ने कुराहरूको पार्टमा आउँछ। जस्तो क्याचमेन्ट एरिया चाहिँ अब इरोडेबल हुनु भएन, नभएको ठाउँ खोज्नु पर्यो सकेसम्म होइन। अनि अर्को चाहिँ त्यसमा चाहिँ स्टिप स्लोपहरू नहुने, गल्ली इरोजन, सिट इरोजन नहुने, अनि फरेस्ट एरियाहरू भएको त्यो सकिन्छ भने त्यस्तो पार्टहरू चाहिँ मा चाहिँ सकेसम्म के गर्नुपर्छ, त्यस्तो क्याचमेन्ट एरिया भएको चाहिँ प्रोभिजन गर्नु पर्यो। र अर्को काम भनेको चाहिँ चेक ड्याम। चेक ड्याम भनेको चाहिँ सुन्नु भएको छ? चेक ड्याम भनेको सुन्नु भएको छ? चेक ड्याम भन्ने? हेलो हेलो, सुन्नु भएको छ नि मैले बोलेको त?
हजुर सर।
हजुर सर, सुन्ने छ।
चेक ड्याम भनेको सुन्नु थाहा छ तपाईँहरूलाई, चेक ड्यामको काम के हो? यो चेक ड्याम भनेको चाहिँ कस्तो हो त भन्दा जुन ठाउँमा मेन ड्याम हुन्छ त्योभन्दा रिभरको रुटमा नै एउटा सानो ड्यामको हाइटको ड्याम बनाउने। त्यसले के गर्छ त भन्दा मनसुन सिजनमा सबैभन्दा जस्तो 80% अफ the volume चाहिँ के हुन्छ त भन्दा मनसुन सिजनमा बग्छ नेपालमा पनि। अनि सबैभन्दा धेरै पानी बग्ने भनेको मनसुन सिजनमा, त्यसमा करेन्ट पनि बढी हुन्छ, त्यसले सेडिमेन्ट पनि धेरै क्यारी गरेर लिएर आउँछ। अनि रिजर्भायरमा सेडिमेन्ट आउनुभन्दा आउन रोक्नको लागि चाहिँ रिभरकै रुटमा सानो हाइटको ड्याम बनाउने। अनि त्यो रिभरको रुटमा भएको सानो हाइटको ड्यामले के गर्छ त भन्दा मनसुन सिजनमा बगाएर लिएर आएको सेडिमेन्ट त समहाउ त के गर्ने उसले त्यहीँ रोक्ने भयो। अनि ड्राई सिजनमा के गर्ने त भन्दा त्यो डिपोजिट भएको ठाउँबाट सेडिमेन्ट निकाल्ने, निकालेपछि त्यो सेडिमेन्टलाई कन्स्ट्रक्सन मेटेरियलको रूपमा पनि प्रयोग गर्न पाइयो। अनि त्यसपछि फेरि अर्को वर्षको लागि फेरि के हुने भयो त भन्दा त्यो ड्याम त फेरि के हुने भयो, चेक ड्याम फेरि अर्को मनसुन सिजनको लागि त ओपन भएर बस्यो। भनेपछि त्यो रिभरको रुटमा नै सानो ड्याम बनाइदिए भएको कारणले गर्दा सर्टेन सेडिमेन्ट त रिजर्भायरसम्म जान पाएन, जसको कारणले गर्दा के हुने भयो त भन्दा रिजर्भायरमा आउने सेडिमेन्टको भोल्युम चाहिँ के हुनु गयो, घट्न गयो। भने त्यस्तो काम गर्नको लागि बनाएको सेडिमेन्ट कन्ट्रोल, डेब्रिक कन्ट्रोल भन्छ। डेब्रिक रिजर्भायरमा जाने डेब्रिकको कन्ट्रोल गर्नको लागि चाहिँ बनाएको ड्यामको नामलाई चाहिँ के भनिन्छ, चेक ड्याम भन्ने गरिन्छ। त्यो चाहिँ प्रि कन्स्ट्रक्सनमा परेको कुरा। पोस्ट कन्स्ट्रक्सनमा चाहिँ के त भन्दा अब सेडिमेन्ट आइसकेपछि त्यो आएर रिजर्भायरमा डिपोजिट भएको सेडिमेन्टलाई चाहिँ कसरी निकालेर फ्याँक्ने त हो, त्यो भनेको चाहिँ पोस्ट कन्स्ट्रक्सन मेजर्स पर्यो है त। त्यो पोस्ट कन्स्ट्रक्सन मेजर्समा चाहिँ के हुन्छ त भन्दा त्यो डिपोजिट भइसकेपछि चाहिँ फ्लड आएको बेलामा फ्लडेड वाटरलाई फ्लसिङ गरेर फ्याँक्ने। अर्को मेकानिकल स्ट्रिङ भनेको त्यहाँ टर्बुलेन्स क्रिएट गरेर के गर्ने त भन्दा पानीलाई चाहिँ निकालेर फ्याँक्ने। अर्को चाहिँ पम्पिङ हुन्छ, स्लरी पाइप चाहिँ युज गरेर त्यो सक्सन गरेर चाहिँ सेडिमेन्ट फ्लसिङ गरेर फ्याँक्ने। अर्को भनेको चाहिँ यो इनलेस प्रोसिडर भनेको चाहिँ सोइल कन्जर्भेसन र इरोजन कन्ट्रोलको काम चाहिँ गऱ्यो भने के हुन्छ, रिजर्भायरमा आउने सेडिमेन्टको भोल्युम चाहिँ के हुन जान्छ त भन्दा कम हुन जान्छ, जसले रिजर्भायरको लाइफ पिरियड चाहिँ के गर्छ त भन्दा बढाउँछ। अब फेरि रिजर्भायरको लाइफ पिरियड भनेको के हो भन्ने हुन्छ। रिजर्भायरको लाइफ भनेको चाहिँ त्यो रिजर्भायरको काम के थियो, त्यो चाहिँ इरिगेसनको लागि थियो कि हाइड्रो पावरको लागि थियो कि ड्रिङ्किङको लागि के थियो कि, जुन पर्पोजको लागि थियो त्यो पर्पोजको फङ्सनिङ गर्ने किसिमबाट कति समयसम्म त्यसले काम गर्छ भने चाहिँ त्यो चाहिँ लाइफ अफ रिजर्भायर भयो। त्यो लाइफ अफ रिजर्भायर पनि दुई टाइपको हुन्छ, एउटा चाहिँ सर्भिस लाइफ अफ रिजर्भायर, अर्को इकोनोमिक लाइफ अफ रिजर्भायर। यो सर्भिस लाइफ अफ रिजर्भायर भनेको चाहिँ कस्तो हो त भन्दा यो बाइक किनेर सर्भिसिङ नगरिकन चलाउँदाखेरिको जस्तो हो। बाइक किन्नुभयो, सर्भिसिङ नगरिकन चलाउँदाखेरि धेरै समय बाइक चल्छ कि सर्भिसिङ गर्दै मेन्टेनेन्स गर्दै चलायो भने धेरै समय चल्छ त भन्दा सर्भिसिङ गरेको धेरै समय चल्छ। त्यस्तै सर्भिस लाइफ अफ रिजर्भायर भनेको पनि रिजर्भायरमा सेडिमेन्ट आइसकेपछि सेडिमेन्ट कन्ट्रोलिङको काम केही पनि नगरिकन कति समयसम्म त्यसलाई प्रयोग गर्न सकिन्छ भने चाहिँ सर्भिस लाइफ अफ रिजर्भायर भयो। अनि इकोनोमिक लाइफ अफ रिजर्भायर भनेको चाहिँ रिजर्भायरमा आएको सेडिमेन्टलाई कन्ट्रोलिङ गर्ने, त्यो प्रि कन्स्ट्रक्सन मेजर्सको काम होला, अर्को पोस्ट कन्स्ट्रक्सन मेजर्सको काम होला, त्यो गरेर रिजर्भायरलाई चाहिँ म्याक्सिमम् कति वर्षसम्म प्रयोग गर्न सकिन्छ भने चाहिँ त्यो चाहिँ के भयो, economic life of reservoir भयो। त्यो जहिले पनि यो सोध्यो भने चाहिँ इकोनोमिक लाइफ अफ रिजर्भायर चाहिँ जहिले पनि के हुन्छ, टाइम पिरियड चाहिँ सर्भिस लाइफ अफ रिजर्भायर भन्दा बढी हुन्छ, त्यो थाहा हुनुपर्छ है। अब अर्को के हुन्छ त भन्दा हामीलाई अर्को चाहिने के छ त भन्दा ट्र्याप इफिसियन्सी। ट्र्याप इफिसियन्सी बुझ्नुभन्दा पहिला दुई तिनवटा कुरा बुझ्नुपर्छ। एउटा के बुझ्नु पर्यो त भन्दा यो क्याचमेन्ट एरिया त बुझ्नुहुन्छ। क्याचमेन्ट एरिया भनेको चाहिँ कुनै ठाउँमा ड्याम बन्यो भने त्यो ड्यामभन्दा माथि कुन कुन ठाउँबाट पानी बगेर आउँछ त्यो सबै एरिया भनेको केमा पर्यो, क्याचमेन्ट एरियामा पर्यो। अब क्याचमेन्ट एरियामा जति सेडिमेन्ट प्रोडक्सन हुन्छ त्यो सबै सेडिमेन्ट चाहिँ रिजर्भायरसम्म आउँदैन। क्याचमेन्ट एरियामा जति सेडिमेन्ट प्रोडक्सन हुन्छ सबै सेडिमेन्ट चाहिँ रिजर्भायरमा आउँदैन। किन आउँदैन त भन्दा कति सेडिमेन्ट चाहिँ रिभरकै रुटमा डिपोजिट भएर बसेको हुन्छ, कति सेडिमेन्टहरू चाहिँ उत्पादन त हुन्छ हिल स्लोपमा, तर बग्दै जाँदाखेरि चाहिँ सर्टेन ठाउँमा डिपोजिट भएर बस्छ। भनेपछि एउटा टर्म बुझ्नुपर्छ सेडिमेन्ट यिल्ड। यो सेडिमेन्ट यिल्ड भनेको चाहिँ के हो त भन्दा क्याचमेन्ट एरियामा उत्पादन भएको, प्रोडक्सन भएको सेडिमेन्ट मध्ये जति सेडिमेन्ट चाहिँ रिजर्भायरमा आउने जुन क्यापासिटी राख्छ त्यो भनेकै सेडिमेन्ट यिल्ड हो। त्यसरी बुझे पनि भयो, होइन भने चाहिँ ग्रस सेडिमेन्ट यिल्ड अथवा ग्रस सेडिमेन्ट प्रोडक्सन माइनस चाहिँ amount of sediment retain in the river route, जति प्रोडक्सन भएको छ त्यसमा रिभर रुटमा चाहिँ डिपोजिट भएको घटाइदियो भने बाँकी कहाँ गयो त भन्दा रिजर्भायरमा गयो। हो, त्यो सेडिमेन्ट यिल्ड भनेको पार्ट चाहिँ बुझ्नुपर्छ। सेडिमेन्ट यिल्ड भनेको चाहिँ क्याचमेन्ट एरियामा प्रोडक्सन भएको टोटल सेडिमेन्ट मध्ये कति सेडिमेन्ट चाहिँ कहाँ पुग्यो त भन्दा रिजर्भायरमा पुग्यो भने चाहिँ त्यो चाहिँ सेडिमेन्ट यिल्ड हो। अर्को सोध्छ ट्र्याप इफिसियन्सी।
ट्र्याप इफिसियन्सी भनेको, ट्र्याप भनेको चाहिँ के त भन्दा फन्दामा पर्ने। अब ट्र्याप इफिसियन्सी भनेको चाहिँ कस्तो चिज भयो त भन्दा, जस्तो रिजर्भायरमा जति सेडिमेन्ट आयो त्यो सबै सेडिमेन्ट रिजर्भायरमा डिपोजिट हुन्छ त? नहुन पनि सक्छ। भनेपछि जति सेडिमेन्ट रिजर्भायरमा आएको थियो त्यो आएको सेडिमेन्ट मध्ये कति सेडिमेन्ट चाहिँ रिजर्भायरमा डिपोजिट भएर बस्यो त? जस्तो 100 मिटर क्युबको भोल्युमको सेडिमेन्ट आएको थियो, अनि 90 मिटर क्युब मात्रै के भयो त डिपोजिट भयो भनेपछि त 10 मिटर क्युब त डिपोजिट भएन। भनेपछि ट्र्याप इफिसियन्सी भनेको कति ट्र्याप भयो त भन्दा 100मा जम्मा 90 ट्र्याप भयो। त्यही भएर ट्र्याप इफिसियन्सी भनेको के हो त? Total sediment deposited in the reservoir अथवा the volume of sediment deposited in the reservoir divide by volume of sediment comes to the reservoir। रिजर्भायरमा आएको सेडिमेन्ट मध्ये कति सेडिमेन्ट चाहिँ के भयो त भन्दा डिपोजिट भयो, त्यो भनेको ट्र्याप इफिसियन्सी हो। अथवा कसरी बुझ्नु पर्यो भन्दा जति सेडिमेन्ट आएको छ त्यो मध्ये कति डिपोजिट भएको छ त्यसको रेसियो भनेको चाहिँ के हो? ट्र्याप इफिसियन्सी भयो। ठुल्ठुलो स्टोरेज प्रोजेक्टमा 90देखि 100%सम्म के हुन्छ? ट्र्याप इफिसियन्सी हुन्छ है। अब निसा सानसानो हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ अब यो चाहिँ ट्र्याप इफिसियन्सी जति धेरै भयो त्यति धेरै चाहिँ धेरै सेडिमेन्ट डिपोजिट हुन्छ। सेडिमेन्ट जति धेरै डिपोजिट हुन्छ, धेरै सेडिमेन्ट डिपोजिट भयो भने टर्बाइनमा गएर गर्ने वेयर एन्ड टियरको कन्टेन्ट के हुन जान्छ? घट्न जान्छ। तर ट्र्याप इफिसियन्सी बढी भइरहँदा के हुन्छ त? यता रिजर्भायरको लाइफ चाहिँ के भइरहेको हुन्छ? घट्दै घट्दै गइरहेको हुन्छ। त्यस्तो पार्ट पनि बुझ्नुपर्छ। ट्र्याप इफिसियन्सी भनेको के हो भन्ने सोध्न सक्छ। र अर्को भनेको चाहिँ ट्र्याप इफिसियन्सी चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि trap efficiency is depends upon भन्नु सोध्छ। त्यो क्या ट्र्याप इफिसियन्सी जहिले पनि के हुन्छ? क्यापासिटी इन्फ्लो रेसियोमा डिपेन्ड गर्छ। जस्तो रिजर्भायरको ठुलो ड्याम छ, ठुलो ड्याम हुनु भनेको के हुनु हो? क्यापासिटी धेरै हुनु हो। र त्यसमा आउने पानी के छ? कम छ। भनेपछि इन्फ्लो के भयो? कम भयो भने क्यापासिटी इन्फ्लो रेसियो के हुने भयो? बढी हुने भयो। क्यापासिटी धेरै छ, ड्याम ठुलो छ, खोलामा बग्ने पानी के छ? कम छ। भनेपछि क्यापासिटी बाई इन्फ्लो के हुने भयो? धेरै हुने भयो। र क्यापासिटी धेरै छ भने त्यो ठाउँमा चाहिँ बोकेर लिएर आउने पानी चाहिँ डिपोजिट हुने एरिया पनि धेरै हुने भयो। अनि धेरै एरियामा चाहिँ पानी डिपोजिट हुन पायो भने त्यसमा के हुन्छ? भ्यालिसिटी घट्छ। भ्यालिसिटी घटिसकेपछि के हुन्छ त भन्दा धेरै सेडिमेन्ट पनि के हुन्छ? डिपोजिट हुन्छ। त्यही भएर के बुझ्यो? क्यापासिटी इन्फ्लो रेसियो बढ्नु भनेको के हो त भन्दा ट्र्याप इफिसियन्सी पनि बढ्नु हो त्यो ठाउँको। क्यापासिटी इन्फ्लो रेसियो घट्नु भनेको चाहिँ के हो त भन्दा ट्र्याप इफिसियन्सी पनि घट्नु हो। त्यही भएर ट्र्याप इफिसियन्सी हो, इटा भनेको ट्र्याप इफिसियन्सी हो। Trap efficiency is the function of के हुन्छ? क्यापासिटी इन्फ्लो रेसियो हुन्छ। त्यही भएर क्यापासिटी इन्फ्लो रेसियो लगारिदमिक स्केलमा हेर्नुहोस् त, जति जति क्यापासिटी इन्फ्लो रेसियो बढ्दै बढ्दै गयो ट्र्याप इफिसियन्सी चाहिँ यतापट्टि वाइ एक्सिसमा ट्र्याप इफिसियन्सी पनि के हुँदै जान्छ? बढ्दै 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 जान्छ। त्यही भएर जहिले पनि के बुझ्नुपर्छ? यो ट्र्याप इफिसियन्सी चाहिँ क्यापासिटी इन्फ्लो रेसियोमा के हुन्छ? डिपेन्ड हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। जस्तो एउटा यहाँ एक्जाम्पल हेर्नु त के भनेको छ? अ स्मल रिजर्भायर, रिजर्भायर सानो छ, on a large dam having, अब रिजर्भायर स्मल छ भने के हुने भयो? क्यापासिटी के हुने भयो? सानो भयो, स्मल क्यापासिटी भयो। क्यापासिटी के भयो? स्मल भयो। Has a large inflow rate अरे, इन्फ्लो चाहिँ has a large inflow rate, inflow rate के छ? बढी छ। भनेपछि क्यापासिटी कम, इन्फ्लो रेट के भयो? बढी भयो। क्यापासिटी कम, इन्फ्लो रेट कमी बढी भएपछि क्यापासिटी डिभाइड बाई इन्फ्लो गर्दा के हुने भयो? थोरै आउने भयो। थोरै आउनु भनेको के हुनु हो त? ट्र्याप इफिसियन्सी पनि के हुनु हो? कम आउनु भयो। त्यही भएर क्यापासिटी कम, इन्फ्लो धेरै छ भने it has a small capacity inflow ratio। अनि स्मल क्यापासिटी इन्फ्लो रेसियो हुनु भनेको चाहिँ के हो त? ट्र्याप इफिसियन्सी पनि कम हुनु हो। त्यही भएर the trap efficiency of such reservoir is extremely small and the stream passes most of its inflow quickly। अब यो के बुझ्नु पर्यो त भन्दा क्यापासिटी इन्फ्लो रेसियो कम भएको ठाउँमा ट्र्याप इफिसियन्सी पनि के हुन्छ? कम हुन्छ भनेर बुझ्नु पर्यो। ठ्याक्कै यसको उल्टो केस यहाँ भनेको छ। A large reservoir on a small stream, large reservoir छ, स्ट्रिम सानो छ, खोला सानो छ भनेपछि लार्ज रिजर्भायर हुनु भनेको क्यापासिटी बढी हुनु हो। स्मल स्ट्रिम हुनु भनेको इन्फ्लो कम हुनु भयो भनेपछि क्यापासिटी डिभाइड बाई इन्फ्लो गर्दा के हुने भयो? क्यापासिटी इन्फ्लो रेसियो बढी हुने भयो। अनि क्यापासिटी इन्फ्लो रेसियो बढी भएको ठाउँमा के हुन्छ? ट्र्याप इफिसियन्सी पनि के हुन्छ? बढी हुन्छ। यो ट्र्याप इफिसियन्सी पनि के हुने हो? बढी हुने भयो। एक्जाममा तपाईँहरूलाई कहिलेकाहीँ कस्तो किसिमबाट सोध्छ त भन्दा ठ्याक्कै question, a large reservoir on a small stream then it has a भनेर चाहिँ higher trap efficiency, lesser trap efficiency, both of these, none of these, होइन अल अफ this, त्यस्तो किसिमबाट क्वेसन सोध्न सक्छ। त्यो क्यापासिटी इन्फ्लो रेसियोको डिभाइड गर्दा भ्यालु बढ्यो भने ट्र्याप इफिसियन्सी पनि बढी भयो। क्यापासिटी इन्फ्लो रेसियो डिभाइड गर्दा त्यो भ्यालु कम आउने भयो भने के भन्नु पर्यो? त्यसमा ट्र्याप इफिसियन्सी पनि के हुन्छ? कम हुन्छ भनेर बुझ्नु पर्यो। अब यो डिफ्रेन्ट फ्याक्टर्सहरू छ, यो डिफ्रेन्ट फ्याक्टर्सबाट चाहिँ कहिले फर्मुला पनि सोध्छ र यसबाट नुमेरिकल सोध्छ। यो नुमेरिकल चाहिँ मैले तपाईँहरूलाई क्वेसन चाहिँ मैले लास्ट दिनमा गराउँछु, लगभग 125वटा जति क्वेसन गराउँछु। त्यसमा 25-30वटा नुमेरिकल छ। त्यो नुमेरिकलको पार्ट चाहिँ मैले त्यतिखेर यसको सबै नुमेरिकल चाहिँ मैले तपाईँहरूलाई त्यतिखेर गराउँछु है त। यो फ्याक्टरबाट कहिलेकाहीँ फर्मुला सोध्छ, लोड फ्याक्टर भनेको के हो, क्यापेसिटी फ्याक्टर के हो, युटिलाइजेसन फ्याक्टर के हो, डाइभर्सिटी फ्याक्टर के हो, कतिखेर क्यापेसिटी फ्याक्टर लोड फ्याक्टर बराबर हुन्छ, यो पार्टहरूबाट चाहिँ क्वेसन सोध्ने गर्छ। यो चाहिँ म नुमेरिकलमा चाहिँ यसो कसरी गरिन्छ पनि सिकाउँछु। अब यो फ्याक्टर सम्झिनको लागि चाहिँ एकदम सजिलो छ। यो जति पनि फर्मुला छ यो फर्मुला सम्झिन चाहिँ एकदम सजिलो के छ त भन्दा लोड फ्याक्टर भनेको चाहिँ के बुझ्नु पर्यो भने लोड फ्याक्टरको लागि चाहिँ अलिकति पढ्नु पर्यो, अलिकति अलिक गाह्रो होला, नभए अरू त त्यो नामबाटै त्यसको चाहिँ काम हुन्छ क्या। जस्तो लोड फ्याक्टर भनेको के छ, average load divide by peak load. Average load भनेको जस्तो तपाईँले 24 घन्टामा कति विद्युत कन्जम्सन भयो भन्यो भने चाहिँ 24 घन्टामा जति कन्जम्सन भएको छ त्यसलाई सम गर्नु पर्यो, अनि डिभाइड बाई 24 गर्नु त्यो चाहिँ एभरेज लोड आयो। लोड भनेको चाहिँ पावर हो। पिक लोड भनेको चाहिँ त्यो 24 घन्टा मध्ये सबैभन्दा धेरै कन्जम्सन भएको चाहिँ कति पावर, सबैभन्दा धेरै पावर चाहिँ कतिखेर चाहिएको थियो, त्यो म्याक्सिमम पावर भनेको चाहिँ के हो त, पिक लोड हो। त्यो लोड फ्याक्टर भनेको चाहिँ average load by peak load गऱ्यो भने के आउँछ त भन्दा त्यो चाहिँ लोड फ्याक्टर आउँछ। अब अर्को क्यापासिटी फ्याक्टर, प्लान्ट फ्याक्टर अथवा प्लान्ट युज फ्याक्टर। अब क्यापासिटी फ्याक्टर भनेको के हो, हाइड्रो पावरको क्यापासिटी भनेको क्यापासिटी फ्याक्टर कति त ल, उसको आफ्नो जति पावर प्रोडक्सन गर्ने क्यापासिटी थियो त्यति नै बराबरको चाहिँ पावर प्रोडक्सन गरिरहेको छ भने त क्यापासिटी फ्याक्टर 1 भयो। हेर्नुहोस् है, अब हाइड्रो पावरको जस्तो एउटा कालीगण्डकी 144 मेगावाट छ, त्यो त्यसको क्यापासिटी भनेको कति हो, 144 हो। उसले सधैँभरि 144 मेगावाट जेनेरेट गर्यो भने त क्यापासिटी फ्याक्टर त के हुने भयो, उत्पादन गरेको एभरेज आउटपुट डिभाइडेड बाई के हुनु पर्यो त भन्दा उसको क्यापासिटी। क्यापासिटी फ्याक्टरमा उसको क्यापासिटी भनेको के हो, इन्स्टल क्यापासिटी हो। आफ्नो क्यापासिटी जति छ त्यति नै उत्पादन गर्यो भने त क्यापासिटी फ्याक्टर 1 भयो। होइन भने चाहिँ क्यापासिटी फ्याक्टरको फर्मुला के हुने भयो त भन्दा एभरेज आउटपुट, जस्तो मन्थली गरेको छ भने एक महिनामा उसले कति उत्पादन गर्यो डिभाइडेड बाई त्यो हाइड्रो पावर प्रोजेक्टको क्यापासिटी कति थियो। त्यो हाइड्रो पावर प्रोजेक्टको क्यापासिटी भनेको के हो, इन्स्टल क्यापासिटी हो। त्यो आफूले उत्पादन गर्न सक्ने क्यापासिटी, अनि माथि चाहिँ के हुनु पर्यो त भन्दा त्यसले एभरेजमा डेली, विकली, मन्थली, इयरली जसरी पनि हेर्न सकिन्छ। अब विकली हो भने एक विकमा उसले कति उत्पादन गर्यो त एभरेज, त्यसको रेसियो भनेको के हुने भयो, क्यापासिटी फ्याक्टर हुने भयो। अब यसमा यो लोड फ्याक्टर र क्यापासिटी फ्याक्टरमा हेर्नुहोस् त, पिक लोडको भ्यालु र यो इन्स्टल क्यापासिटीको भ्यालु बराबर भइदियो भने त्यो बेला के हुन्छ त भन्दा लोड फ्याक्टर र क्यापासिटी फ्याक्टर के हुन्छ त भन्दा सेम हुन्छ, अथवा त्यो केसमा लोड फ्याक्टर र क्यापासिटी फ्याक्टरको रेसियो 1 हुन्छ। क्वेसन सोध्छ, सोध्या पनि छ। पिक लोड र इन्स्टल क्यापासिटी बराबर भएको बेलामा लोड फ्याक्टर र क्यापासिटी फ्याक्टरको रेसियो कति हुन्छ भनेर सोध्न सकिन्छ। पिक लोड र यो इन्स्टल क्यापासिटी बराबर भएको बेलामा के हुने भयो त भन्दा लोड फ्याक्टर भन्नु र क्यापासिटी फ्याक्टर भन्नु सेम हुने भयो। अनि सेम सेम भ्यालु डिभाइड गर्दा के आउँछ त भन्दा फ्याक्टर कति आउँछ, 1 आउँछ। त्यही भएर when maximum load or peak load is equal to plant capacity or install capacity, then capacity factor is equal to के हुन्छ, लोड फ्याक्टर हुन्छ। र यिनीहरू दुइटाको रेसियो त्यो बेला जहिले पनि के हुन्छ, 1 हुन्छ। यो कुरो थाहा हुनु पर्यो। अब युटिलाइजेसन फ्याक्टर, युटिलाइजेसन फ्याक्टर भनेको के हो, के बुझ्नु पर्यो, कति पावर थियो त्यो मध्ये उसले कति युटिलाइज गर्यो, सजिलो छ नि त। युटिलाइजेसन फ्याक्टर भनेको के हुनु पर्यो त भन्दा पावर युटिलाइजेसन फ्याक्टर भनेको कति युटिलाइज गर्यो, अब केबाट युटिलाइज हुन्छ भन्दा एभाइलेबल पावरबाट त युटिलाइज हुने हो। भनेपछि युटिलाइजेसन फ्याक्टर भनेको जहिले पनि एभाइलेबल पावर कति थियो, पावर एभाइलेबल कति थियो, त्यो मध्ये उसले कति प्रयोग गर्यो त भनेपछि त्यही भएर power utilize divide by power available, available भएको पावर मध्ये कति युटिलाइज गर्यो त्यसको रेसियोलाई के भनिन्छ, युटिलाइजेसन फ्याक्टर भन्ने गरिन्छ। भने अर्को चाहिँ डाइभर्सिटी फ्याक्टर भन्ने हुन्छ। यो डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ कसरी बुझ्नुपर्छ त भन्दा यो कुनै पनि इलेक्ट्रिसिटीको कन्जम्सन चाहिँ एकदमै धेरै भेरिएसन छ कि छैन, डिमान्ड चाहिँ सधैँभरि एकै नासको छ कि फरक खालको छ भनेर पत्ता लगाउनको लागि चाहिँ डाइभर्सिटी फ्याक्टर युज गरिन्छ। यो diversity factor is always greater than 1। Diversity factor जहिले पनि के हुन्छ, ग्रेटर देन 1 नै हुन्छ। सोध्छ diversity factor is always less than 1, greater than 1 अनि अथवा 0, अल अफ this यसरी सोध्न सक्छ। डाइभर्सिटी फ्याक्टर जहिले पनि ग्रेटर देन 1 हुन्छ। यसको अर्थ के हो त भन्दा जस्तो तपाईँले एक हप्तालाई लिनुभयो र एक हप्ताको डाइभर्सिटी फ्याक्टर निकाल्नु खोज्नुभयो भने Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, 7 दिन भयो नि त। 7 दिनमा अब सन्डेमा पनि 24 घन्टा हुन्छ। त्यो सन्डेको सबैभन्दा म्याक्सिमम डिमान्डको म्याग्निट्युड कति थियो त भनेको सन्डे चाहिँ 10 मेगावाट चाहिँ सबैभन्दा म्याक्सिमम हो, मन्डे 11 मेगावाट म्याक्सिमम हो, ट्युसडे 13 मेगावाट म्याक्सिमम होला, अनि वेनसडे गर्दै गर्दै थर्सडे अथवा गर्दै स्याटरडे चाहिँ 25 मेगावाट म्याक्सिमम रहेछ भने चाहिँ त्यो चाहिँ के भयो त भन्दा sum of individual maximum demand भयो। जुन टाइम फ्रेम लिन्छौँ, एक हप्ता लियो भने 7 दिनमा प्रत्येक दिनको एकदमै धेरै चाहिएको विद्युत, जस्तो आइतबारमा पनि 24 घन्टा हुन्छ, 24 घन्टामा सबैभन्दा म्याक्सिमम चाहिएको भनेको चाहिँ त्यो चाहिँ सन्डेको चाहिँ के भयो त भन्दा म्याक्सिमम डिमान्ड भयो। त्यही भएर 7 दिन हो भने सातैवटा दिनको म्याक्सिमम डिमान्ड जोड्ने अरे। अनि divided by simultaneous maximum demand भनेको चाहिँ कस्तो त भन्दा सन्डेदेखि स्याटरडे मध्ये सन्डे 10 होला, मन्डे 11 गर्दै एकछिन मानौँ स्याटरडे चाहिँ 18 हो भने त्यो सन्डेदेखि स्याटरडेसम्ममा पनि त कुनै न कुनै त त्यो सातवटा दिनको म्याक्सिमम मध्येको नि त म्याक्सिमम हुन्छ नि, हो त्यो हाइगर म्याक्सिममले डिभाइड गरेर के निकालिन्छ, डाइभर्सिटी फ्याक्टर निकालिन्छ भनेर भन्छ। यो चाहिँ न्युमेरिकलको पार्टमा बढी बुझ्नुहुन्छ। फर्मुलाको केसमा सोध्यो भने चाहिँ यस्तो किसिमको फर्मुला हुन्छ भनेर लेखिदिनु पर्यो अथवा भनिदिनु पर्यो। त्यहाँ टिक मार्कमा सोध्यो भने चाहिँ यो कुरो थाहा हुनुपर्छ। अर्को हुन्छ flow duration curve. Flow duration curve भनेको चाहिँ के हो त भन्दा discharge versus time, percentage of time, discharge versus percentile of time, percentage of accidents अथवा पर्सेन्टेज अफ टाइम प्लट गरेर बनेको ग्राफलाई के भनिन्छ, फ्लो ड्युरेसन कर्भ भनिन्छ भनेर थाहा हुनु पर्यो। र यो फ्लो ड्युरेसन कर्भ भन्दा दुई तिनवटा कुरो हेर्नुहोस्। डिस्चार्ज भर्सेस टाइम प्लट गर्नु भने चाहिँ त्यो चाहिँ हाइड्रोग्राफ भन्छ है, टिप्नु है। डिस्चार्ज भर्सेस टाइम प्लट गरेर प्लट गर्नु भने त्यो चाहिँ के भन्छ, हाइड्रोग्राफ भन्छ। Discharge versus percentage of time plot गर्नु भने चाहिँ त्यो चाहिँ एफडिसी, फ्लो ड्युरेसन कर्भ भन्छ। अनि power versus percentage of time plot गरेर बनेको ग्राफ भनेको चाहिँ के हो, त्यो चाहिँ पावर ड्युरेसन कर्भ हो, त्यो चाहिँ पिडिसी भन्छ। अनि energy versus percentage of time plot गरेर बनेको ग्राफले चाहिँ के भन्छ, त्यो चाहिँ इनर्जी ड्युरेसन कर्भ भन्छ। सोध्छ कहिले यो भर्सेस यो भयो भने कुन चाहिँ ग्राफ बन्छ भनेर सोध्न सकिन्छ। डिस्चार्ज भर्सेस टाइम प्लट गर्नुभयो भने चाहिँ हाइड्रोग्राफ बन्छ। Discharge versus percentage of time plot गर्नुभयो भने चाहिँ फ्लो ड्युरेसन कर्भ एफडिसी बन्छ। Power versus percentage of time plot गर्नुभयो भने चाहिँ पावर ड्युरेसन कर्भ बन्छ। अनि energy versus percentage of time plot गरेर ग्राफ बनाउनु त्यो चाहिँ इनर्जी ड्युरेसन कर्भ भन्छ। अब यो फ्लो ड्युरेसन कर्भ कसरी बन्छ त भन्दा 365 दिनको जस्तो चाहिँ हामीले के गर्नु पर्यो, एभरेज डिस्चार्ज लिनु पर्यो प्रत्येक दिनको, दिन वाइज हेऱ्यो अथवा मन्थ वाइज हेऱ्यो भने 12 महिनामा हेऱ्यो भने चाहिँ यो डिफ्रेन्ट दिनमा एभाइलेबल भएको डिस्चार्ज चाहिँ 365 दिनमा कति प्रतिशत समय एभाइलेबल हुन्छ भनेर के गर्नुपर्छ त, पत्ता लगाउनु पर्छ। अब नुमेरिकली जाने हो भने प्रत्येक मन्थको एभरेज डिस्चार्जलाई डिसेन्डिङ अर्डरमा राख्ने, ऱ्याङ्क प्रोभाइड गर्ने, अनि rank divide by total month into 100 गऱ्यो भने के आउँछ, प्रत्येकको percentage of available of time आउँछ त्यो डिस्चार्जको। अनि त्यसलाई प्लट गरेर बनेको ग्राफ भनेको चाहिँ फ्लो ड्युरेसन कर्भ। त्यो डिटेलमा जानु पर्दैन। फ्लो ड्युरेसन कर्भ भनेको चाहिँ discharge versus percentage of time. अब यहाँबाट के बुझिन्छ त भन्दा थोरै पर्सेन्टेज अफ टाइम एभाइलेबल हुने डिस्चार्ज धेरै हुन्छ। हेर्नुहोस् है, थोरै पर्सेन्टेज अफ टाइम एभाइलेबल हुने डिस्चार्जको म्याग्निच्युड धेरै हुन्छ, धेरै पर्सेन्टेज अफ टाइम एभाइलेबल हुने डिस्चार्जको म्याग्निच्युड कम हुन्छ। यो चाहिँ धेरै पर्सेन्टेज अफ टाइम एभाइलेबल हुने डिस्चार्जको म्याग्निच्युड के हुन्छ, कम हुन्छ। यसरी चाहिँ सोध्न सकिन्छ। फ्लो ड्युरेसन कर्भ के हो, के भर्सेस के प्लट गर्यो भने फ्लो ड्युरेसन कर्भ बन्छ, यसको काम के हो भनेर सोध्न सकिन्छ। फ्लो ड्युरेसन कर्भको काम भनेको चाहिँ पावरको अप्टिमाइजेसन गर्न, पावरको अप्टिमाइजेसन गर्नको लागि चाहिँ फ्लो ड्युरेसन कर्भ चाहिँ के हुन्छ, युज हुन्छ है, त्यो थाहा हुनु पर्यो। अर्को हुन्छ मास कर्भ अथवा रिपल कर्भ। के पनि सोध्ने गर्छ त भन्दा mass curve is also known as भनेर सोध्न सक्छ। मास कर्भ भनेको के हो भन्यो भने त्यो मास कर्भलाई अर्को नाम के पनि भन्ने गरिन्छ, रिपल कर्भ पनि भन्ने गरिन्छ। अथवा ripple curve is also known as भने त्यसलाई के भनिन्छ, त्यसलाई चाहिँ मास कर्भ भनिन्छ। अब यो मास कर्भ अथवा रिपल कर्भको काम के हो भनेर सोध्न सक्छ। मास कर्भ अथवा रिपल डायग्राम अथवा रिपल डायग्रामको काम के हो भन्यो भने चाहिँ के बुझ्नु पर्यो त भन्दा यो मास कर्भले चाहिँ के पत्ता लगाउनलाई सहयोग गर्छ त भन्दा हामीसँग एभाइलेबल भएको पानी, त्यो चाहिँ एभाइलेबल भएको पानी भनेको चाहिँ के भयो त भन्दा सप्लाई भयो। उतापट्टि के हुन्छ, डिमान्ड हुन्छ। भनेपछि डिमान्ड र सप्लाई सधैँभरि फुलफिल गर्नको लागि रिजर्भायरको क्यापासिटी कति हुनुपर्छ होला भनेर पत्ता लगाउनु पर्यो भने चाहिँ त्यतिखेर चाहिँ मास कर्भ अथवा रिपल कर्भ युज हुन्छ है। डिमान्ड र सप्लाई सधैँभरि बराबर हुने किसिमले, डिफिसिट नहुने किसिमले चाहिँ सप्लाई गर्नको लागि रिजर्भायरको क्यापासिटी कति हुनुपर्छ भन्यो भने चाहिँ त्यसलाई के भनिन्छ, त्यो पत्ता लगाउनको लागि चाहिँ के युज गरिन्छ, मास कर्भ युज गर्ने गरिन्छ। जस्तो यहाँ एउटा कर्भ छ, यो कर्भको नाम के भयो, यो कर्भको नाम चाहिँ ए। यो ए कर्भ भनेको चाहिँ के हो त भन्दा यो भनेको ए कर्भ भनेको चाहिँ सप्लाई कर्भ हो। यो भनेको चाहिँ सप्लाई कर्भ हो। यो सप्लाई कर्भ कसरी त भन्दा यो कुमुलेटिभ फ्लो, why एक्सिसमा कुमुलेटिभ भोल्युम, अनि एक्स एक्सिसमा टाइम प्लट गरेर बनाएको ग्राफ चाहिँ के भन्छ चाहिँ cumulative volume versus time plot गरेर बनेको ग्राफलाई चाहिँ के भनिन्छ, त्यो चाहिँ के भन्छ, त्यो चाहिँ अब चाहिँ त्यसमा डिमान्ड र सप्लाई कर्भ पनि हुन्छ, दुईवटा कर्भ चाहिन्छ। जस्तो एउटा चाहिँ के हुनु पर्यो त भन्दा यो लाइन भनेको चाहिँ के बुझ्नु पर्यो भने यसरी गएको लाइन भनेको चाहिँ के भयो त, भोल्युम बढ्दै बढ्दै गएछ, यो चाहिँ के भयो सप्लाई कर्भ भयो। यो चाहिँ हामीसँग भएको पानी। अनि डिमान्ड भनेको यदि डिमान्ड कन्सट्यान्ट छ भने के हुन्छ त भन्दा जस्तो 50 छ भने 50, 100, 150 भने चाहिँ 45 डिग्री बनाएर जान्छ। यो बिचको लाइन भनेको चाहिँ यो सिधा लाइन भनेको चाहिँ के भयो त भन्दा यो लाइन भनेको चाहिँ के भयो त भन्दा यो चाहिँ डिमान्ड लाइन भयो। डिमान्ड र सप्लाई हेर्नु चाहिँ के भइरहेछ, यो ठाउँमा तपाईँ ट्यान्जेन्ट तानिदिनु त, यो सप्लाई कर्भमा ट्यान्जेन्ट तानिदिनु त यसले के देखाउँछ त भन्दा यो ठाउँमा सप्लाई तपाईँले ट्यान्जेन्ट तानिदिनु भयो भने, यसरी ट्यान्जेन्ट तानिदिनु भयो भने यसको भर्टिकल इन्टरसेप्टले के बुझायो त भन्दा यहाँ चाहिँ डिमान्ड भन्दा सप्लाई बढी छ, यतिखेर त केही पनि समस्या छैन। तर माथिको कर्भमा गएर यहाँ तपाईँले ट्यान्जेन्ट तान्नु त यसमा गएर चाहिँ हामीले के गरियो त भन्दा ट्यान्जेन्ट तानियो भने एकछिन ल, यो पार्टमा चाहिँ ट्यान्जेन्ट तान्यो, सरी यो पार्टमा ट्यान्जेन्ट तान्यो भने चाहिँ यहाँ चाहिँ के भइरहेको छ त भन्दा यो इन्टरसेप्ट, यो भर्टिकल इन्टरसेप्ट जुन छ यसले चाहिँ के बुझायो त भन्दा सप्लाई भन्दा डिमान्ड के छ बढी छ। भनेपछि के बुझियो त भन्दा यो भनेको त नपुगेको भोल्युम हो नि त, यति यो इन्टरसेप्ट भनेको त यो भ्यालु हो, यो भ्यालु हो, यो इन्टरसेप्ट भनेको यो भ्यालु हो। यहाँबाट के बुझ्यो त भन्दा यति भोल्युम अफ वाटर चाहिँ पुग्दो रहन्छ एक वर्षमा भन्यो भने चाहिँ त्यति नै भोल्युम बराबरको चाहिँ हामीले स्टोर गर्न सक्ने क्यापेसिटी अनुसारको रिजर्भायर बनायौँ अथवा त्यति क्यापेसिटी बराबरको रिजर्भायर ट्याङ्क बनायौँ भने त डिमान्ड र सप्लाई त के हुने भयो सधैँभरि बराबर हुने भयो। भनेपछि मास कर्भको काम के हुन्छ त, मास कर्भको काम चाहिँ डिमान्ड र सप्लाईलाई सधैँभरि फुलफिल गर्नको लागि एकै नासले पठाउनको लागि चाहिँ रिजर्भायरको क्यापेसिटी कति हुनुपर्छ भनेर पत्ता लगाउनको लागि चाहिँ के हुन्छ त मास कर्भ अथवा रिपल कर्भ चाहिँ युज हुन्छ। त्यो चाहिँ बुझ्नु पर्यो है। यसको चाहिँ मैले यो डिटेलमा त चाहिएन। मास कर्भ भनेको चाहिँ cumulative volume versus percentage of time, जसमा डिमान्ड कर्भ र सप्लाई कर्भ प्लट गरेर बनेको ग्राफ भनेको मास कर्भ हो। मास कर्भलाई रिपल कर्भ पनि भन्ने गरिन्छ र मास कर्भको मेन काम भनेको चाहिँ सप्लाई र डिमान्ड र सप्लाई फुलफिल गराउनको लागि सधैँभरि क्यापासिटी चाहिँ रिजर्भायरको क्यापासिटी कति हुनुपर्छ होला, नपुगेको भोल्युम चाहिँ कति चाहिन्छ होला भनेर पत्ता लगाउनको लागि चाहिँ मास कर्भ अथवा रिपल कर्भ चाहिँ युज गर्ने गरिन्छ भन्ने कुरो थाहा हुनुपर्छ है त।
यो प्रत्येक वर्ष बनाइन्छ?
प्रत्येक वर्ष भन्दा पनि डिमान्ड र सप्लाई चाहिँ एकै नासको छ भने त प्रत्येक वर्ष बनाउनु परेन। जस्तो डिमान्ड एकै नासको छ, जस्तो इरिगेसन गरेर पनि एक वर्षको हामीलाई डिमान्ड थाहा छ, सप्लाई थाहा छ भने चाहिँ यो के चाहिँ हेर्नु पर्यो त भन्दा यो एक वर्षभन्दा पनि हामीसँग हुन सक्ने म्याक्सिमम डिमान्डको चाहिँ कर्भ बनाउनु पर्यो। म्याक्सिमम डिमान्डको कर्भ भनेको प्रत्येक समयको डिमान्ड त फरक फरक हुनसक्छ, त्यो मध्ये सबैभन्दा म्याक्सिमम जुन बेलामा डिफिसिट हुन्छ त्यो बेलाको लागि फुलफिल गर्ने किसिमबाट चाहिँ हामीले रिजर्भायर बनाइदियौँ भने त जुनसुकै कन्डिसन पनि फुलफिल हुने भयो नि त। त्यस्तो किसिमबाट बनाउनु पर्यो, नत्र त वर्षै पछि बनाउने अनि यो भोल्युम चाहिँ फरक फरक आयो भने त फरक फरक भोल्युम स्टोर गर्नको लागि फरक फरक रिजर्भायर बनाएर त साध्य लाग्दैन।
हजुर, सुरुमै बनाउनु पर्यो।
सुरुमै हेर्नु पर्यो, सुरुमै डिफ्रेन्ट कन्डिसन हेर्नु पर्यो क्या। यो कर्भ चाहिँ एउटा मात्रै बन्दैन। यो कर्भ त कस्तो हुनसक्छ भन्दा जस्तो यसैमा हेऱ्यो भने यो सप्लाई कर्भ भनेको जसरी यहाँ एउटा मात्रै साइकल बनाएको छ नि, यस्तो त नम्बर अफ साइकलमा जान सक्छ यो त। यो कर्भ जुन छ यो रातो रातो लाइनको कर्भ ठ्याक्कै एउटा एउटा कम्प्लिट भयो ए पुगेर, त्यस्तो त अर्को नम्बरमा हुन्छ, यहाँ नम्बरमा हुन्छ।
हजुर।
डिमान्ड पनि यो 0 पोइन्टबाट यसरी डिमान्ड पनि सरर माथि जान सक्छ। त्यसमा प्रत्येक ठाउँमा चाहिँ यो सप्लाई कर्भमा चाहिँ के गर्नु पर्यो चाहिँ ट्यान्जेन्ट तान्दै यो नपुगेको भोल्युम हेर्दै जाने र जुन ठाउँमा चाहिँ सबैभन्दा म्याक्सिमम पुग्दैन त्यति नै भोल्युम बराबरको पानी स्टोर गर्ने क्यापेसिटी भयो भने त सधैँभरिलाई पुगिहाल्यो। त्यस्तो कन्सेप्टबाट चाहिँ हुन्छ।
हस्।
यो चाहिँ 8.2 को थियो होइन। अब त्यसपछि चाहिँ एकैछिन ल, एक मिनट ल। हामीसँग टाइम फ्रेम पनि छोटो छ, पढ्न पनि कन्टेन्ट धेरै छ, तर ओभरअलमा क्वेसन एन्सर गर्दाखेरि चाहिँ यो सबै पार्टहरू त्यसमा सबै दोहोरिन्छ। अनि त्यो क्वेसन गर्दाखेरि लगभग 3-4 वटा क्वेसन चाहिँ लगभग हुने किसिमबाट गराइदिन्छु मैले, त्यो गरेपछि लगभग पुग्छ। धेरै ठाउँमा मैले पनि पढाइरहेको हुन्छु हाइड्रो पावर चाहिँ।
त्यति भएपछि लगभग पुग्छ। एकैछिन ल, यो एकैछिन है। अर्को पार्ट चाहिँ के छ त भन्दा यो हेडवर्क्स अफ स्टोरेज प्लान्ट भन्ने छ। यो हेडवर्क्स अफ स्टोरेज प्लान्टमा हामीले पढ्न पर्ने पार्ट चाहिँ के के छ त भन्दा dam, different types of dam, टाइपको ड्यामको टाइप छ, कुन चाहिँ ड्याम चाहिँ कुन चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्दछ भनेर सोध्छ, एउटा पाटो त्यो भयो। अनि अर्को पाटो भनेको कन्क्रिट क्याभिटी ड्यामको स्टेबिलिटी, स्लाइडिङमा, ओभरटर्निङमा, त्यसपछि सियरमा, कम्प्रेसनमा, टेन्सनमा कस्तो किसिममा चाहिँ कतिखेर फेलर हुन्छ त्यो पार्टबाट सोध्छ। अनि त्यो फेलर नहुनको लागि के गराउनु पर्छ। अर्दन ड्याम फाउन्डेसनमा पनि पछि पढ्नुहुन्छ, अर्दन ड्याम चाहिँ मा हुन सक्ने फेलरहरू के के हुन् र त्यो फेलर रोक्नको लागि के के काम गर्नुपर्छ त हो, त्यो पार्टको बारेमा चाहिँ 8.3मा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा पढ्नुपर्ने छ, जो चाहिँ हाम्रो सिलेबसले पनि भनेको छ। यसमा नर्मल्ली यो पिक्चर मैले सुरुको डेमो क्लास पनि देखाएको थिएँ। कुनै पनि एउटा रिजर्भायर छ, रिजर्भायर खालको स्टोरेज टाइप अफ ड्याम छ भने के चाहिँ बुझ्नु पऱ्यो भने यो हेडवर्क्स अफ स्टोरेज प्लान्ट। अब हेडवर्क्स भनेको के हो भन्ने कुरो बुझ्नुपर्छ, हेडवर्क्सको काम के हो भन्ने कुरो बुझ्नुपर्छ पहिला। स्टोरेज प्लान्टको हेडवर्क्सको फरक हुन्छ, त्यसपछि आरओआरको हेडवर्क्स फरक हुनसक्छ, पिआरआरको हेडवर्क्स फरक हुनसक्छ। हेडवर्क्सको काम भनेको चाहिँ to withdraw the sediment free water from the intake, इन्टेकबाट sediment free water चाहिँ क्यारी गरेर लैजाने क्यापासिटी चाहिँ कसको हुनुपर्छ त भन्दा मिनिमम हेडवर्क्सको त काम त धेरै छ, मेन काम भनेको to withdraw the required amount of water, कस्तो वाटर त भन्दा sediment free water from the river। फेरि सेडिमेन्ट फ्री भनेको टोटल्ली फ्री चाहिँ हुँदैन, डिजायर साइज बराबरको पार्टिकल अथवा डिजायर ट्र्याप इफिसियन्सी बराबरको पार्टिकल डिपोजिट भएपछि त्यसलाई चाहिँ सेडिमेन्ट फ्री भन्ने गर्छ। अब आज चाहिँ हामी हेडवर्क्स अफ स्टोरेज हेर्छौँ, अब अर्को क्लासमा चाहिँ हामी हेडवर्क्स अफ आरओआर हेर्छौँ। भनेपछि स्टोरेज हुने बित्तिकै के हुनु पऱ्यो, ठुलो ड्याम हुनु पऱ्यो, पानी कलेक्सन भएर बसेको हुनु पऱ्यो, र पावर हाउस चाहिँ नियर the toy, ड्यामको ठ्याक्कै यो चुच्चो भनेको टोय भाग हो, यो टोयको नजिकै पनि हुनसक्छ, यो टोयभन्दा टाढा पनि हुनसक्छ। भन्नु खोजेको अर्थ के हो त भन्दा यदि हामीले अप्टिमाइजेसन गर्दाखेरि चाहिँ हामीलाई चाहिने हेड र यो रिजर्भायरको ठ्याक्कै नजिकै टोयमै ड्याम चाहिँ पावर हाउस राख्दा र अलिक तल लगेर पावर हाउस राख्दाखेरि त के हुने भयो त भन्दा हाइट डिफ्रेन्स पनि के हुने भयो। त्यसको लागि नि कन्स्ट्रक्सन कस्ट सबै हेर्दाखेरि चाहिँ टाढा राख्दा फाइदा हुने भयो भने चाहिँ के हुन्छ त भन्दा चाहिँ स्टोरेज प्लान्ट चाहिँ जस्तो के हुन्छ त power house away from the dam, ड्यामभन्दा अवेमा हुन सक्ने भयो। होइन भने चाहिँ power house near the toe of the dam भनेर दुईवटा टाइपको चाहिँ के हुनसक्छ, storage type of hydro power plant चाहिँ हुनसक्छ। जस्तो नेपालमा भएको अहिलेको कुलेखानी भनेको चाहिँ त्यो चाहिँ power house away from the dam हो, यो ड्यामभन्दा के छ त भन्दा टाढा छ पावर हाउस चाहिँ है, त्यो पार्ट बुझ्नुपर्छ। यसमा के के छ, ड्याम एन्ड रिजर्भायर, ड्याम पानी कलेक्सन भएपछि रिजर्भायर भइहाल्यो। स्पिलवे, स्पिलवेको काम के हो भन्नु सोध्न सक्छ। स्पिल भनेको के हो त भन्दा पोखिनु, वे भनेको पोखिएर जाने भाग। भनेपछि रिजर्भायरले आफूले कलेक्सन गर्न सक्ने भोल्युम अफ वाटर भन्दा यदि त्यसमा धेरै पानी आयो भने त त्यसमा त के हुने, कताबाट पनि पानी बगेर जान सक्छ, त्यस्तो हुनु त भएन। त्यही भएर आफूले क्यारी गर्न सक्ने भोल्युम अफ वाटर भन्दा पनि बढी पानी आइसकेपछि त्यो बढी पानीलाई सेफली डाउन स्ट्रिममा पठाउनको लागि प्रोभाइड गरेको स्ट्रक्चरको नाम चाहिँ के हो त भन्दा स्पिलवे हो। यसको डिटेलमा हामी पछि पनि पढ्छौँ। ट्र्यास ऱ्याक, ट्र्यास ऱ्याक भनेको चाहिँ ट्र्यास भनेको चाहिँ कस्तो त भन्दा के बुझ्नु पर्यो, यो बगाएर लिएर आएको मुढा, प्लास्टिक, फ्लोटिङ डेब्रिजहरू है, त्यसलाई रोक्नको लागि चाहिँ के गरिन्छ त भन्दा इन्टेकमा के गरिन्छ त भन्दा यो जस्तो खानेपानीमा चाहिँ स्क्रिनिङ भनेर पढ्नुहुन्छ नि, स्क्रिनिङ भनेको जाली, जसले चाहिँ के गर्छ त भन्दा फ्लोटिङ डेब्रिजहरूलाई भित्र जान दिँदैन। त्यस्तै गरी ट्र्यास ऱ्याकले पनि के गर्छ त भन्दा फ्लोटिङ डेब्रिजहरू त्यसरी बगाएर ल्याएको मेटेरियललाई भित्र जान दिँदैन इन्टेकमा है, हाइड्रो पावरमा। त्यसमा चाहिँ हाइड्रो पावरमा चाहिँ ट्र्यास ऱ्याक भन्ने टर्म युज हुन्छ, वाटर सप्लाईमा चाहिँ तपाईँले स्क्रिनिङ भनेर पढ्नुहुन्छ। यो सर्ज ट्याङ्क, सर्ज ट्याङ्कको काम के हो, यो सर्ज ट्याङ्क कसरी काम गर्छ, यसको डिटेलमा हाम्रो अर्को च्याप्टरमा डिटेलमा आउँछ। तर सर्ज ट्याङ्कले चाहिँ के हो त भन्दा यो रिजर्भायरको नजिकै चाहिँ हामीले पावर हाउस बनायौँ भने त यो बेलामा सर्ज ट्याङ्क चाहिँदैन, त्यतिखेर चाहिँ रिजर्भायरले नै आफ्नो सर्ज ट्याङ्कको रूपमा काम गर्छ। तर यो पावर हाउस चाहिँ एकदमै ड्यामभन्दा एकदम टाढा छ भने चाहिँ त्यो बेलामा सर्ज ट्याङ्क अथवा फर्बे चाहिन्छ। फर्बे अथवा सर्ज ट्याङ्कको काम के हो त भन्दा पावर मजासँग प्रडक्सन भइरहेको छ त्यतिखेर त केही पनि समस्या भएन, तर के भयो, टर्बाइन फेलर भयो, गभर्निङ मेकानिजम फेलर भयो, दुईवटा युनिटमध्ये एउटा मात्रै चलाउनु पर्यो, एउटा बन्द गर्न पर्यो भने चाहिँ त्यो बेला के हुन्छ, सडनली अथवा ग्रेजुअली के हुन्छ, भल्भ त क्लोज हुन्छ। अब भल्भ क्लोज भइसकेपछि क्लोज भएको ठाउँबाट पानी जान पाएन, पानी जान नपाएपछि त भ्यालुसिटी त्यो ठाउँमा के भयो त जेरो जस्तो भयो। भ्यालुसिटी जेरो जस्तो हुनु भने त के हुने भयो, M into V momentum पनि जेरो जस्तो, 1/2 MV square kinetic energy पनि जेरो जस्तो भनेपछि त इनर्जी त के हुनु पर्यो त? ट्रान्सफर हुनु पर्यो। त्यो ट्रान्सफर हुँदा चाहिँ पानी बाहिर जान पाएन, गेटबाट चाहिँ पावर हाउसमा जान पाएन भने चाहिँ अथवा टर्बाइनमा जान पाएन भने चाहिँ त्यो इनर्जी चाहिँ के हुन्छ? प्रेसर वेभको फर्ममा के हुन्छ त भन्दा कन्भर्ट हुन्छ र ब्याकवर्ड मुभमेन्ट हुन सुरु हुन्छ। त्यो प्रेसर वेभको फर्ममा आउँदाखेरि त्यसले के गर्छ त भन्दा डाइनामिक हेड लिएर आउँछ, त्यतिखेर हाई प्रेसर आउँछ। त्यो हाई प्रेसरबाट पेनिस्टक पाइप चाहिँ नफुटोस् भन्नको लागि चाहिँ त्यसले लिएर आउने प्रेसर रिलिज गर्न र त्यो भोल्युम अफ वाटरलाई चाहिँ स्टोर गर्नको लागि चाहिँ प्रोभाइड गरेको स्ट्रक्चर भनेको चाहिँ के हो त? सर्ज ट्याङ्क हो। यो सर्ज ट्याङ्कले चाहिँ के गर्छ? वाटर ह्यामर प्रेसर, वाटर ह्यामरको इफेक्टलाई कम गराउनको लागि चाहिँ सर्ज ट्याङ्क अथवा फर्वेले काम गर्छ है। डिटेलमा पछि आउँछ। पेनिस्टक भनेको चाहिँ अब सर्ज ट्याङ्क अथवा फर्वेबाट चाहिँ टर्बाइनसम्म कनेक्सन गरेर लगेको पाइप पेनिस्टक पाइप अथवा हाई प्रेसर कन्ड्युट, जसमा चाहिँ के हुन्छ, हाई प्रेसरमा पानी फ्लो भएर टर्बाइनसम्म पुग्छ, त्यो चाहिँ पेनिस्टक भयो। टर्बाइन भनेको चाहिँ के भन्नु पर्यो? हाइड्रोलिक इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने युनिट भनेको टर्बाइन भयो। पावर हाउस, पावर हाउसमा चाहिँ इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट हुन्छ जसले चाहिँ हाइड्रोलिक इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। र यो ड्राफ्ट ट्युब भनेको चाहिँ लास्ट च्याप्टरमा कुरो गर्छु। यो ड्राफ्ट ट्युब भनेको चाहिँ रियाक्सन टर्बाइनमा मात्रै युज हुन्छ, इम्पल्स टर्बाइनमा युज हुँदैन। यो ड्राफ्ट ट्युबको काम भनेको चाहिँ यदि टर्बाइनको आउटलेटको प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा कम छ भने त्यो बेलामा पानी बाहिर फ्याँक्यो भने झन् के हुन्छ, क्याभिटेसन इफेक्ट आउने, इफिसियन्सी घट्ने भन्ने हुन्छ। त्यो हुन नदिनको लागि प्रेसर बढाउनको लागि चाहिँ ग्रेजुअल्ली एरिया इन्क्रिज भएको यदि ट्युब जडान गरिन्छ भने त्यस्तो ट्युबलाई चाहिँ के भनिन्छ? ड्राफ्ट ट्युब भन्ने गरिन्छ। ड्राफ्ट ट्युब भनेको जहिले पनि रियाक्सन टर्बाइन, रियाक्सन भनेपछि फ्रान्सिस टर्बाइन, प्रोपेलर टर्बाइन होइन, कप्लान टर्बाइन, त्यस्तो ठाउँमा चाहिँ ड्राफ्ट ट्युब जडान हुन्छ। तर यो पेल्टन टर्बाइन अनि बल्ब टर्बाइन त्यस्तोमा चाहिँ ड्राफ्ट ट्युब जडान हुँदैन, किनभने पेल्टन भनेको चाहिँ यो इम्पल्स टर्बाइन हो, पेल्टन टर्बाइन चाहिँ एटमोस्फेरिक प्रेसरमै काम गर्छ क्या। त्यो चाहिँ लास्ट च्याप्टरमा कुरा गर्छु है म। यस्तो किसिमको कम्पोनेन्टहरू चाहिँ केमा हुने गर्छ त भन्दा रिजर्भायर, के भन्छ यो रिजर्भायर टाइपको प्रोजेक्ट छ भने त्यसमा हुनसक्छ भन्ने कुरो गर्यो। यही पार्ट अघिको कुरो भइहाल्यो। यसैमा हेऱ्यो भने यो टपको भाग भनेको चाहिँ के भयो त भन्दा यो पार्ट भनेको जस्तो ड्याममा यो दुईवटा पार्ट हुन्छ, अगाडिको चुच्चो भाग भनेको चाहिँ टोय भयो, पछाडिको भागलाई के भनिन्छ? हिल भन्ने गरिन्छ। अब यदि अब यो रिजर्भायरबाटै पानी चाहिँ रिजर्भायरको टपबाट नै चाहिँ अब यहाँ चाहिँ भेहिकलको चाहिँ मुभमेन्ट गराउने मेकानिजम राखेको छ भने त्यहाँ चाहिँ त्यस्तो ठाउँमा चाहिँ पार्पेट वाल लाउनु पर्यो, यो ब्रिजको रूपमा प्रयोग गरेको छ भने, होइन भने चाहिँ यो हुँदैन। अब यो स्पिलवे भनेको यही हो। अब स्पिलवे भनेको धेरै भएको पानीलाई डाउन स्ट्रिममा पठाउनको लागि प्रोभिजन गरेको स्ट्रक्चर स्पिलवे। स्पिलवे विदिन ड्याममा पनि हुनसक्छ, आउटसाइड the body of ड्याममा पनि हुनसक्छ। त्यो चाहिँ ड्याम रिजिड ड्याम छ कि अर्दन ड्याम छ कि त्यहाँबाट पानी डाउन स्ट्रिममा फ्याँकिसकेपछि इनर्जी डिसिपेट हुन्छ कि हुँदैन, त्यसमा सबै कुराहरूमा के हुन्छ त भन्दा डिपेन्ड रहन्छ। स्लुइसवे, स्लुइसवे भनेको चाहिँ डिपोजिट भएको सेडिमेन्टलाई फ्लसिङ गरेर फ्याँक्नको लागि प्रोभिजन गरेको स्ट्रक्चर भनेको स्लुइसवे। र यो बिचको ओपन भाग भनेको चाहिँ त्यो चाहिँ ग्यालरी, त्यो के ग्यालरी भन्छ त्यसलाई? ड्रेनेज ग्यालरी भन्छ। यो बिचमा ओपन भएको भाग भनेको चाहिँ ड्रेनेज ग्यालरी हो। यो ड्रेनेज ग्यालरीको काम भनेको चाहिँ के हुन्छ त भन्दा ड्रेनेज ग्यालरीको काम भनेको चाहिँ जुन पानी यहाँबाट अपस्ट्रिमबाट पानी सिपेज भएर डाउन स्ट्रिममा गएको हुन्छ, त्यो पानीको कारणले गर्दा क्रिएट गर्ने जुन प्रेसर हुन्छ त्यो प्रेसर चाहिँ ड्रेनेज ग्यालरीले के गरिदिन्छ? घटाइदिन्छ, किनभने यहाँबाट पानी सिपेज भएर जान्छ, जसको कारणले गर्दा अपस्ट्रिम प्रेसर चाहिँ यसले के गरिदिन्छ? रिड्युस गर्छ। र जसको कारणले गर्दा ड्यामलाई चाहिँ यो अब चाहिँ ओभरटर्निङमा त्यसपछि चाहिँ फ्लोटेसन भएर फेलर हुनको लागि चाहिँ जोगाउने काम चाहिँ यो ड्रेनेज ग्यालरीले गर्छ। र यो बाहेक ड्रेनेज ग्यालरीबाट चाहिँ यहाँ इन्स्ट्रुमेन्टेसनहरू राखेर कति स्ट्रेस लाग्छ, सेटलमेन्ट भएको छै छैन, यसमा मुभमेन्ट ड्याम मुभमेन्ट भएको छै छैन त्यो पनि हेर्न मिल्छ भने यो जमिनभित्र चाहिँ यो ग्राउटिङ गर्नु पर्यो, जमिनभित्र चाहिँ ग्राउटिङ गर्नु पर्यो भने पनि यो ड्रेनेज ग्यालरीबाटै गर्न मिल्छ है। ड्रेनेज ग्यालरीको काम चाहिँ धेरै हुन्छ। तपाईँहरूले पहिला ब्याचलर्समा पढ्दाखेरि चाहिँ ड्रेनेज ग्यालरीको काम भनेको कन्क्रिट ग्याबिट ड्याममा चाहिँ जुन त्यो अप स्ट्रिम के भन्छ अपवर्ड प्रेसर हुन्छ, यो पानीको सिपेज प्रेसर, त्यो रिड्युस गर्नको लागि चाहिँ प्रयोग गरिन्छ भनेर एउटा पढ्नु भएको थियो होला। त्यो बाहेक अरू भनेको इन्स्ट्रुमेन्टेसनको पर्पज र फाउन्डेसनभित्र चाहिँ अथवा ड्यामको फाउन्डेसनमा ग्राउटिङ गर्नको लागि पनि के गर्न सकिन्छ त? ड्रेनेज ग्यालरीलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो नर्मल पार्टहरू के कसरी काम गर्छ भन्ने भयो, त्यही कुरोलाई यसमा भनेको छ। यो सबै पाउनुहुन्छ। अब पर्पोज अफ ड्याम, ड्यामको काम के हुनसक्छ त भन्दा पानी कलेक्सन गरिसकेपछि त्यसलाई फ्लड कन्ट्रोल, फ्लड मिटिगेसनलाई युज गर्न सकिएला, irrigation, water supply, navigation, hydro power, recreation. अब ड्यामको पर्पोज चाहिँ फरक फरक हुनसक्छ, तर एक्जाममा हामीलाई चाहिँ कसरी सोध्ने हो त, क्वेसन सोद्धा कसरी सोधिन्छ त भन्दा कुन चाहिँ ड्यामको चाहिँ कुन चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्दछ भनेर सोध्छ, त्यसरी चाहिँ झुकाइरहेको हुन्छ। जस्तो डिटेन्सन ड्यामको काम के हो त्यसरी पनि क्वेसन सोध्छ, detention dam is use for भनेर पनि सोध्न सक्छ।
अनि अर्को चाहिँ डिटेन्सन ड्याम is चाहिँ के अन्तर्गत पर्छ त अथवा त जस्तो as per classification of function and use which of dam is चाहिँ एलोकेटेड भनेर सोध्न सक्छ भने तलका मध्ये कुन चाहिँ ड्याम चाहिँ कुन चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्दछ भनेर पनि सोध्न सक्छ। पहिला त कुन चाहिँ ड्यामको काम के हो त्यो पनि सोध्न सक्यो र त्यो ड्याम चाहिँ कुन चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्दछ भनेर पनि क्वेसन सोधिरहेको हुन्छ एउटा चाहिँ है नर्मल्ली। त्यही भएर पहिलो क्लासिफिकेसन भनेको as per function and use. As per function and use भनेको त्यो ड्याम बनाएर पानी कलेक्सन गरिसकेपछि त्यसको काम के हो र के को रूपमा के को कामको लागि चाहिँ हामीले त्यसलाई प्रयोग गरिरहेको छौँ त, त्यसको आधारमा क्लासिफाई गर्यो भने चाहिँ त्यो चाहिँ classification as per function and use. त्यसमा पहिलो भनेको स्टोरेज ड्याम छ। स्टोरेज ड्याम भनेको के चाहिँ बुझिदिनु भएन तपाईँहरूले भने स्टोर भनेको सबै ड्यामले पानी स्टोर गर्ने हो, तर यो स्टोरेज ड्याम किन छुट्टै भयो भनेर बुझ्नु भएन। स्टोरेज ड्याम भनेपछि चाहिँ यसको क्लासिफिकेसन के बुझ्नु पर्यो त भन्दा त्यहाँ स्टोर गरेको पानी चाहिँ इरिगेसनलाई होला, वाटर सप्लाईलाई होला होइन, त्यसपछि हाइड्रो पावर प्रोडक्सनको लागि होला, सिभिल इन्जिनियरिङ स्ट्रक्चरको रूपमा चाहिँ यदि चाहिँ फङ्सनिङ गर्नको लागि चाहिँ यदि प्रयोग गर्छौँ भने त्यस्तो खालको ड्यामलाई चाहिँ के भनिन्छ, स्टोरेज ड्याम भन्ने गरिन्छ। त्यो चाहिँ कन्क्रिट मेटेरियलबाट बनेको हुन सक्ने भयो, अर्दन मेटेरियलबाट बनेको पनि हुन सक्ने। जस्तो एक्जाम्पलमा हेऱ्यो भने नेपालमा कुलेखानी फर्स्टमा युज भएको ड्याम भनेको चाहिँ त्यो चाहिँ रक फिल अर्दन ड्याम हो, कन्क्रिट ड्याम पनि होइन। त्यो रक फिल अर्दन ड्यामको काम चाहिँ के हो त भन्दा त्यो चाहिँ हाइड्रो पावर प्रोडक्सन गरेको छ स्टोर गरेको पानीले, त्यो ड्याम भनेको चाहिँ के भयो त स्टोरेज ड्याम भयो। तर दोस्रो डिटेन्सन ड्याम, डिटेन्सन ड्यामले पनि पानी नै स्टोर त गर्ने हो, सबै ड्यामले पानी स्टोर गर्छ एक किसिमले हेर्ने हो भने, तर त्यो स्टोर गरेको पानीको काम भनेको डिटेन्सन ड्याममा चाहिँ irrigation, hydro power, water supply भएन। त्यसको युज चाहिँ के हुन्छ त भन्दा डिटेन्सन ड्याम भनेको फ्लड कन्ट्रोल। डिटेन्सन ड्यामको मेन पर्पोज भनेको फ्लड कन्ट्रोल हो। भनेपछि भन्नु खोजेको के त मनसुन सिजनमा त्यो जुन धेरै पानी आएको हुन्छ, बगाएर लिएर आएको हुन्छ, त्यसले बगाएर लिएर त्यो मनसुन सिजनमा आएको पानीले डाउन स्ट्रिमको रिजन चाहिँ धेरै फ्लडेड भएर बगाएर नलैजाओस् भन्नको लागि यदि हामीले त्यो ड्याम बनाउँछौँ भने त्यसको काम भनेको डिटेन्सन ड्याम हो। एकै मिनट ल। डिटेन्सन ड्याम भनेको चाहिँ कस्तो भयो त भन्दा मनसुन सिजनमा धेरै पानी लिएर आएको चाहिँ के गर्ने त भन्दा डाउन स्ट्रिममा फ्लडेड नहोस् भनेर पानी कलेक्सन गर्ने राख्ने, डाउन स्ट्रिममा पानी जान पाएन धेरै, अनि ड्राई सिजन लागेपछि चाहिँ बिस्तारै अब चाहिँ त्यो कलेक्सन भएको पानी तल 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 पठायो भने त फ्लडको बेलामा चाहिँ के हुनु पाएन, ड्यामेज हुनु पाएन। त्यस्तो ड्यामले चाहिँ डिटेन्सन ड्याम भनिन्छ। जस्तो थ्री गर्जेसमा युज भएको ड्याम भनेको त्यो डिटेन्सन ड्याम पनि हो, मल्टिपर्पज प्रोजेक्ट हो, त्यो चाहिँ डिटेन्सन ड्याम भयो। जस्तो नेपालमा फ्लड म्याक्सिमम् फ्लड चाहिँ को इफेक्ट तराईमा हुन्छ, त्यो तराईमा हुने फ्लडको इफेक्ट कम गर्नको लागि चाहिँ डिटेन्सन ड्याम अथवा त्यस्तो पर्पजको लागि चाहिँ नेपालमा अहिलेसम्म डिटेन्सन ड्याम भन्ने चाहिँ छैन। नेपालमा अहिलेसम्म डिटेन्सन ड्याम चाहिँ छैन। के बुझ्नु पर्यो, detention dam as per function and use अन्तर्गत पर्छ, त्यसको काम भनेको फ्लड कन्ट्रोल हो। यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो अब्जेक्टिभमा। अर्को डाइभर्जन ड्याम, डाइभर्जन नामै डाइभर्जन छ। डाइभर्जन ड्याम भनेको चाहिँ एउटा रिभरको पानीलाई डाइभर्ट गरेर नर्मल्ली अर्को रिभरतिर चाहिँ के गरिन्छ त भन्दा पठाइन्छ, अथवा एउटा पानी फ्लो भएर गइरहेको डिरेक्सनबाट डाइभर्ट गरेर अर्कै डिरेक्सनतिर पानी पठाउनको लागि यदि ड्याम बनाउँछौँ भने त्यो चाहिँ के भयो, डाइभर्जन ड्याम भयो। नामै डाइभर्जन छ। जस्तै example Bheri Babai diversion multipurpose project, भेरीको पानी बबैमा लगेर खसाल्ने हो नि त, भनेपछि त्यहाँ युज भएको ड्याम भनेको कस्तो ड्याम भयो, डाइभर्जन ड्याम भयो। सुनकोसी मरिन डाइभर्जन, सुनकोसीमा चाहिँ ड्याम बनाएर सुनकोसीको पानी चाहिँ मरिनमा लगेर खसालेर के गर्ने त बागमती इरिगेसन प्रोजेक्टको क्यापेसिटी बढाउने भनेपछि त के हुने भयो, त्यो सुनकोसी मरिनमा युज भएको ड्याम भनेको के भयो, डाइभर्जन ड्याम भयो। भनेपछि यस्तो खालको एक्जाम्पल भनेको चाहिँ डाइभर्जन ड्यामको एक्जाम्पल भयो। यो चाहिँ काम अनुसार फरक फरक छ ड्याम है, यो classification as per function and use भन्ने चाहिँ त्यो चाहिँ कामको आधारमा फरक फरक भयो। अर्को चेक ड्याम, अहिले भर्खरै कुरा आएको थियो चेक अथवा डेब्रिक ड्याम। चेक ड्यामको काम के हो त भन्दा रिजर्भायरको लाइफ पिरियड बढाउनको लागि जति अथवा रिजर्भायरमा डिपोजिट हुने सेडिमेन्टको भोल्युम घटाउनको लागि रिभरकै रुटमा सानो हाइटको ड्याम बनाउने, अनि त्यो सानो हाइटको ड्याम चाहिँ रिभरको रुटमा बनाएपछि सर्टेन सेडिमेन्ट त रिभरमै त्यही ड्यामकै अगाडि डिपोजिट हुने भयो, त्यो डिपोजिट भएको सेडिमेन्ट रिजर्भायरसम्म जान पाएन हो। त्यस्तो पर्पोजको लागि यदि ड्याम बनाइन्छ भने अथवा डेब्रिक कन्ट्रोल, रिजर्भायरमा जाने डेब्रिक भनेको स्यान्ड, ग्राभेल, पिबल्स, त्यसपछि चाहिँ काठका मुढाहरू, लगहरू सबै पऱ्यो, त्यो रिजर्भायरसम्म पुर्याउनको लागि, रोक्नको लागि यदि रिभरको रुटमा यदि ड्याम बनाउँछ भने त्यसलाई के भनिन्छ, चेक ड्याम अथवा debris dam. Function and use हेर्नु त यसको युजै फरक छ, प्रत्येक ड्यामको युज फरक फरक भयो। अब कफर ड्याम, कफर ड्यामको काम के हो त भन्दा वर्किङ स्पेस। अब तपाईँहरूले फाउन्डेसन पछि पढ्नुहुन्छ, कफर ड्याम भनेको नर्मली टेम्पोररी हुन्छ, पर्मानेन्ट पनि हुनसक्छ। कफर ड्यामको काम भनेको चाहिँ जस्तो तपाईँहरूलाई वर्किङ एरिया चाहियो, जस्तो रिभरमा पायर बनाउनु पर्यो, एबुटमेन्ट बनाउनु पर्यो भने त त्यो बेला त पानीलाई त के गर्नुपर्ने हुन्छ, डाइभर्ट गर्नुपर्ने हुन्छ। भनेपछि त्यस्तो पानीलाई डाइभर्ट गरेर जुन स्ट्रक्चर हाइड्रोलिक स्ट्रक्चर बनाउनु पर्ने त्यो हाइड्रोलिक स्ट्रक्चर बनाउनको लागि वर्किङ स्पेस यदि क्रिएट गर्छौँ भने त्यस्तो खालको ड्यामलाई चाहिँ के भन्छ, कफर ड्याम। हेर्नुहोस् त, स्टोरेज ड्याम, त्यसपछि चाहिँ डिटेन्सन ड्याम, चेक ड्याम अथवा चाहिँ डाइभर्जन ड्याम, कफर ड्याम भनेको यिनीहरू सबै एज पर केमा पर्यो, फङ्सन एन्ड युजमा पर्यो। सोध्छ यो चेक ड्यामको काम के हो भनेर पनि सोध्न सक्यो, अथवा चेक ड्याम चाहिँ कुन चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्दछ भनेर पनि सोध्न सक्छ। त्यसरी बुझ्नु पर्यो है। एउटा क्लासिफिकेसन सकियो। दोस्रो क्लासिफिकेसन भनेको ड्यामको as per hydraulic design. Hydraulic design भनेपछि पानीसँग रिलेटेड भयो। अब पानीसँग रिलेटेड हो भने के बुझ्नु पर्यो त भन्दा यदि रिजर्भायरले स्टोर गर्न सक्ने क्यापेसिटी भन्दा बढी पानी आयो भने त्यो बढी पानी आएकोलाई चाहिँ डाउन स्ट्रिममा कसरी पठाउने त भन्दा ड्यामको टपबाट ओभरफ्लो भएर जाने हो कि ड्यामको टपबाट ओभरफ्लो नभइकन जाने हो त? हो, त्यसको क्लासिफिकेसन भनेको चाहिँ एज पर हाइड्रोलिक डिजाइन भयो। भनेपछि धेरै भएको पानी ओभरफ्लो ड्याम, ओभरफ्लो भनेको ड्यामकै टपबाट ओभर टप भएर जाने हो कि ओभरफ्लो भएर गयो भने चाहिँ ओभरफ्लो ड्याम भयो। नन ओभरफ्लो ड्याम भनेको चाहिँ ड्यामको टप भागबाट धेरै धेरै भएको पानी डाउन स्ट्रिममा नगइकन साइडबाट, साइड भनेको टनेल हुनसक्छ, च्युट हुनसक्छ होइन, त्यसपछि चाहिँ त्यहाँ चाहिँ अरू प्रोभिजनबाट चाहिँ साफ्ट हुनसक्छ, डाउन स्ट्रिममा पठाएको छ भने त्यस्तोलाई चाहिँ नन ओभरफ्लो ड्याम भन्ने गरिन्छ। अब रिजिड ड्याम छ, रिजिड भनेको कन्क्रिटबाट ड्याम, कन्क्रिट मेटेरियलबाट ड्याम बनेको छ भने त ओभरफ्लो गरेर डाउन स्ट्रिममा पठाउनु त सकियो, किनभने इरोजन हुँदैन त्यसमा त। तर अर्दन मेटेरियलबाट बनेको छ, रकफिल मेटेरियलबाट चाहिँ ड्याम बनेको छ भने त्यो बेलामा त धेरै भएको पानी माथिबाट ओभरटप गरेर पठाइदियो भने त पुरै इरोजन भइहाल्छ, त्यो गर्न मिलेन। त्यही भएर एज पर हाइड्रोलिक डिजाइनमा चाहिँ दुई टाइप हुन्छ, ओभरफ्लो ड्याम र non overflow dam. Overflow dam भन्यो भने चाहिँ त्यसको एक्जाम्पल भनेको रिजिड ड्याम हुन सक्ने भयो। तर अर्दन ड्याम पनि के हुनसक्छ, नन ओभरफ्लो पनि हुनसक्छ। सरी, ओभरफ्लो के भन्छ, यो रिजिड ड्याम छ भन्दैमा ओभरफ्लो नै हुनुपर्छ भन्ने छैन। रिजिड ड्याम त छ, तर माथिबाट चाहिँ के छ, रोड गएको छ भने त त्यो ठाउँमा ओभरटप त हुन पाएन। तर इन जेनरल के बुझ्नु पर्यो, ओभरटप ड्याम भनेको चाहिँ रिजिड ड्याममा चाहिँ ओभरटप हुन्छ र नन ओभरफ्लो ड्याम भनेको चाहिँ के बुझ्नु पर्यो, यो नन रिजिड मेटेरियलमा चाहिँ के हुन्छ, नन रिजिड मेटेरियलमा चाहिँ ओभरटप हुँदैन अथवा सरी ओभरफ्लो भएर डाउन स्ट्रिममा जाँदैन भन्ने बुझ्नु पर्यो। जस्तो
सर यिनीहरूमा चाहिँ स्पिलवे हुँदैन?
त्यही त यो स्पिलवेकै कन्सेप्टमा कुरो गरे हो के। स्पिलवे चाहिँ तपाईँले चाहिँ ड्यामकै टप भागमा राखिदिनु भयो भने त छुट्टै अर्को ठाउँमा चाहिएन नि त।
ए हो सर।
हो, त्यसै पार्टको कुरो गरे है। नन ओभरफ्लो ड्याम चाहिँ अब अर्दन ड्याम, रकफिल ड्याम भनेको चाहिँ नन ओभरफ्लो भयो। अब जस्तो नेपालमा युज भएको कुलेखानी फर्स्ट हाइड्रो पावर भनेको चाहिँ रकफिल अर्दन ड्याम हो, त्यसमा चाहिँ ओभरटप छैन, ओभरफ्लो चाहिँ माथिबाट भएर जाँदैन, साइडमा राखेको छ, त्यही भएर त्यो नन ओभरफ्लो ड्याम भयो। यो भनेको चाहिँ यो क्लासिफिकेसन के अन्तर्गत पर्यो, जस्तो ओभरफ्लो ड्याम र नन ओभरफ्लो ड्याम चाहिँ कुन चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्यो त भन्दा हाइड्रोलिक डिजाइन अन्तर्गतको क्लासिफिकेसन अन्तर्गतमा पर्यो भन्ने थाहा हुनुपर्छ। As per structural design, as per structural design भनेपछि के बुझ्नु पर्यो, त्यो ड्याममा जति पनि आउने एक्सटर्नल फोर्सेस र ड्यामको आफ्नो सेल्फ वेटको इन्टरनल फोर्सेस छ, त्यसले चाहिँ आफू ब्यालेन्समा बस्नको लागि चाहिँ लोड चाहिँ कसरी ट्रान्सफर गर्छ भन्ने कन्सेप्टबाट चाहिँ हामी डिजाइन गर्छौँ भने त्यो चाहिँ एज पर स्ट्रक्चरल डिजाइनमा पर्यो। स्ट्रक्चरल डिजाइनमा arch dam, concrete gravity dam, buttress र इम्ब्याङ्कमेन्ट ड्याम, यो चारवटा ड्याम चाहिँ कुन चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्दछ भन्यो भने चाहिँ त्यो चाहिँ एज पर स्ट्रक्चरल डिजाइन भयो। अब क्वेसन अर्को कसरी सोध्छ त भन्दा कन्क्रिट ग्राभिटी ड्याम, जस्तो ग्राभिटी ड्यामले जति पनि एक्सटर्नल फोर्स, एक्सटर्नल फोर्स भने के के हुनसक्छ, पानीको प्रेसर भयो, सेडिमेन्टको प्रेसर भयो, हाइड्रोडाइनामिक वेभ भयो, सेस्मिक वेभ हुनसक्छ, विन्ड लोड हुनसक्छ, आइसको लोड हुनसक्छ, जति पनि लोडहरू एक्सटर्नल लाग्छ त्यो एक्सटर्नल लोडलाई चाहिँ कसरी उसले ब्यालेन्स गर्छ भनेर पनि सोध्न सक्यो क्या। जस्तो कन्क्रिट ग्राभिटी ड्याम चाहिँ कसरी चाहिँ उसले ब्यालेन्स गर्छ, लोडलाई कसरी ट्रान्सफर गर्छ भन्यो भने चाहिँ कन्क्रिट ग्राभिटी ड्याममा चाहिँ जति पनि एक्सटर्नल लोड लाग्छ त्यो एक्सटर्नल लोडलाई चाहिँ ड्यामको आफ्नो सेल्फ वेट, ड्यामको आफ्नो सेल्फ वेटले के गर्छ त भन्दा फाउन्डेसनमा ट्रान्सफर गर्छ। ड्यामको आफ्नो सेल्फ वेटले के गर्छ, फाउन्डेसनमा ट्रान्सफर गर्छ। त्यही भएको कारणले गर्दाखेरि कन्क्रिट ग्राभिटी ड्याम बनाउने हो भने चाहिँ साइड साइडको एबुटमेन्ट भन्दा फाउन्डेसन चाहिँ के हुनुपर्छ, स्ट्रङ हुनुपर्छ। त्यही भएर it is a solid concrete अथवा concrete masonry dam, all the external forces are resist by its self weight अथवा ओन वेट। अनि सेल्फ वेट भनेपछि के हुनु पर्यो, वेट चाहिँ जहिले पनि के हुन्छ, भर्टिकली डाउनवर्ड, भर्टिकल डाउनवर्ड भनेको कहाँ ट्रान्सफर हुने भयो, फाउन्डेसनमा ट्रान्सफर हुने भयो। कन्क्रिट ग्राभिटी ड्यामले त्यसरी काम गर्छ। अब आर्च ड्याम भनेको चाहिँ के हुन्छ त भन्दा आर्च ड्याम भनेको चाहिँ कन्क्रिट ग्राभिटी ड्याम भन्दा आर्च ड्याम चाहिँ कम्प्लेक्स स्ट्रक्चरको भयो।
कन्क्रिट ग्राभिटी ड्यामभन्दा आर्च ड्याममा युज हुने कन्क्रिटको भोल्युम पनि के हुन्छ त? कम युज हुन्छ, किनभने यसको जति जति टप भागमा गयो त्यति त्यति साइज घट्दै घट्दै गएको हुन्छ। यो आर्च ड्याम पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप हुन्छ, single curvature, double curvature, constant angle, variable angle, different different टाइप्सको हुन्छ। तर आर्च ड्यामले काम कसरी गर्छ त भन्दा जस्तो यो कन्भेक्सिटी पार्ट हुन्छ, अपस्ट्रिम पानीतिर चाहिँ कन्भेक्सिटी पार्ट बसेको हुन्छ। यो जति पनि एक्सटर्नल फोर्स लाग्छ त्यो एक्सटर्नल फोर्स चाहिँ सेल्फ वेटबाट नभइकन त्यो एक्सटर्नल फोर्सलाई चाहिँ रेडियल डिरेक्सनमा के गर्छ त भन्दा ट्रान्सफर गर्छ। आर्च ड्यामले चाहिँ रेडियल डिरेक्सनमा ट्रान्सफर गरिसकेपछि त्यो एक्सटर्नल फोर्स चाहिँ कहाँ जाने भयो त भन्दा साइड साइडको एबुटमेन्टमा जाने भयो, साइड साइडको पार्टमा जाने भयो। भनेपछि त्यही भएर आर्च ड्याम बनाउने हो भने चाहिँ के हुनुपर्छ त भन्दा आर्च ड्याम बनाउने हो भने चाहिँ फाउन्डेसन त स्ट्रङ त एउटा पार्टले भइहाल्यो, फाउन्डेसन भन्दा पनि के हुनु पर्यो? साइड साइडको एबुटमेन्ट चाहिँ के हुनुपर्छ? मोर स्ट्रङ्गर हुनुपर्छ। साइड साइडको एबुटमेन्ट चाहिँ के हुनुपर्छ? मोर स्ट्रङ्गर हुनुपर्छ। आर्च ड्याममा चाहिँ लोड चाहिँ कसरी ब्यालेन्स गर्छ त भन्दा आर्चिङ एक्सन अथवा रेडियल एक्सनबाट चाहिँ के हुन्छ, यसले चाहिँ लोड चाहिँ के गर्छ त भन्दा ट्रान्सफर गर्छ। त्यो पार्ट बुझ्नुपर्छ। अर्को बट्रेस ड्याम भन्ने हुन्छ। अब यो फिगरहरू सबै मैले यहाँ राखेको छैन, त्यो ब्याचलर्समा पढाउने थ्योरी पार्ट जाँदाखेरि। यो बट्रेस ड्याम भनेको चाहिँ इन्क्लाइन स्टड मेम्बर, ड्यामको जति पनि इन्क्लाइन स्टड मेम्बर हुन्छ त्यो ठाउँबाट चाहिँ यदि लोड ट्रान्सफर गर्ने किसिमबाट चाहिँ यदि ड्याम बनाएको छ भने चाहिँ त्यो चाहिँ बट्रेस ड्याम भयो। अनि अर्को इम्ब्याङ्कमेन्ट ड्याम भनेको अर्दन ड्याम। अर्दन ड्याममा चाहिँ अर्दन ड्यामले चाहिँ कसरी लोड चाहिँ ब्यालेन्स गरेर बस्छ त भन्दा त्यो अर्दन मेटेरियलको सियर स्ट्रेन्थ प्रोपर्टीको कारणले गर्दा चाहिँ के भइरहेको हुन्छ, लोडलाई चाहिँ के गरेको हुन्छ, एक्सटर्नल लोडलाई चाहिँ लिएर बसेको हुन्छ। जस्तो तपाईँले अर्थबाट बन्यो rockfill earthen dam, earth dam, embankment dam, यी सबै भने पनि सोइल ग्राभेलबाट बनाएको भएको कारणले गर्दा त्यो सोइलको इन्टरनल प्रोपर्टी हुन्छ, सियर स्ट्रेन्थ भन्ने प्रोपर्टी हुन्छ। त्यो सियर स्ट्रेन्थले चाहिँ के गरेको हुन्छ, लोडलाई चाहिँ ब्यालेन्स गरेको हुन्छ। कुनमा? इम्ब्याङ्कमेन्ट ड्याममा। भनेपछि कन्क्रिट ग्राभिटी ड्याम सेल्फ वेटले के गर्ने भयो, लोड ट्रान्सफर गर्ने भयो। आर्च ड्याम आर्चिङ एक्सनबाट के हुने भयो, रेडियल डिरेक्सनमा लोड ट्रान्सफर गर्ने भयो एबुटमेन्टमा। बट्रेस ड्याम इन्क्लाइन स्टड मेम्बरबाट लोड ट्रान्सफर गर्ने भयो। इम्ब्याङ्कमेन्ट ड्याममा चाहिँ सोइलको सेयर स्ट्रेन्थ प्रोपर्टीको सेयर स्ट्रेन्थको कारणले गर्दा चाहिँ के गर्छ, लोडलाई चाहिँ के गर्छ, ब्यालेन्स गर्छ भन्ने कुरो बुझ्नु पर्यो। यो चाहिँ के पर्यो, एज पर स्ट्रक्चरल डिजाइनमा पर्यो। अर्को हुन्छ एज पर हाइट। अब लार्ज ड्याम कस्तोलाई भन्ने, मिडियम ड्याम कस्तोलाई भन्ने, लो ड्याम कस्तोलाई भन्ने भन्दा नर्मल्ली हाइटको केसमा हेऱ्यो भने 100 मिटरभन्दा ठुलो हाइट छ भने त्यस्तोलाई चाहिँ नर्मल्ली हाई ड्याम अथवा लार्ज ड्याम भन्ने गरिन्छ। 50देखि 100 मिटरसम्मको हाइट छ भने त्यसलाई मिडियम ड्याम र 50 मिटरभन्दा पनि सानो हाइट छ भने त्यसलाई चाहिँ लो ड्याम अथवा स्मल ड्याम भन्ने गरिन्छ। भनेपछि ड्यामको हाइट अनुसार जस्तो कुलेखानीको चाहिँ ड्यामको हाइट भनेको 114 मिटर, अनि 114 मिटर हुनु भनेको के भयो, त्यो चाहिँ के हुने हो, त्यो चाहिँ हाई ड्याम जस्तो भयो, त्यो चाहिँ ठुलो ड्याम भन्ने किसिमबाट बुझ्नु पर्यो है त। अर्को चाहिँ एज पर मेटेरियल युज। अब मेटेरियल युज भनेको चाहिँ के हुने हो, रिजिड र नन रिजिड। रिजिड मेटेरियलबाट बनेको ड्याम छ भने रिजिड ड्याम भयो, जस्तो तपाईँको स्टिलबाट बनेको, कन्क्रिटबाट बनेको ड्यामहरू भनेको ती सबै रिजिड ड्याम भयो। नन रिजिड ड्याम भनेको चाहिँ नन रिजिड मेटेरियलबाट बनेको। नन रिजिड भनेको कस्तो त भन्दा rock embankment dam, earthen dam, rockfill dam, यिनीहरू भनेको के भयो, नन रिजिड ड्याम भयो। रिजिड मेटेरियलबाट बनाएको छ रिजिड ड्याम, नन रिजिड मेटेरियलबाट बनाएको छ भने नन रिजिड ड्याम। भनेपछि रिजिड र नन रिजिड ड्याम भनेको के को क्लासिफिकेसन अन्तर्गत भयो, as per material use, construction material चाहिँ कुन युज भएको थियो त त्यसको आधारमा। यो जति पनि आजसम्म अहिलेसम्म पढियो डिफ्रेन्ट टाइप अफ ड्याम पढिएको छ। यसबाट आउने क्वेसन भनेको फलानो क्लासिफिकेसन अन्तर्गत चाहिँ कुन चाहिँ ड्याम पर्छ भन्ने क्वेसन सोध्छ, होइन भने चाहिँ फलानो ड्यामको काम के हो, कस्तो खालको ड्याम हो त यो, जस्तो कन्क्रिट ग्राभिटी ड्याममा के हुन्छ भन्ने कन्सेप्टबाट पनि के क्वेसन सोध्न सक्छ त भन्दा ड्यामबाट चाहिँ क्वेसन आउन सक्ने हो, त्यसरी पनि क्वेसन सोध्न सक्छ है त। अर्को हुन्छ ड्यामकै केसमा यो साइट सिलेक्सन। साइट सिलेक्सन गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्न सक्छ। यो चाहिँ थ्योरीको पार्टबाट भयो, यो फाउन्डेसन स्ट्रङ हुनु पऱ्यो, क्यापासिटी, यो सबै कुरो त थाहा हुनुपर्छ। तर मेन सोध्ने भनेको चाहिँ यसमा यो सकेसम्म चाहिँ कस्तो सेप अफ ड्याम चाहिँ ठिक हुन्छ भनेर सोध्न सक्छ। सेप अफ ड्याम, क्याचमेन्ट एरियाको जुन सेप हुन्छ ड्यामको अपस्ट्रिममा, त्यो चाहिँ कस्तो सेप भयो भने चाहिँ ठिक हुन्छ भनेर सोध्न सक्छ। त्यो चाहिँ कप सेपको, चिया खाने कप जस्तो, चिया खाने कप जस्तो भयो भने कस्तो हुने होला एकछिन हेर्नुहोस् त। एक कप चियालाई तपाईँले कपमा राख्नुभयो भने पनि त्यति नै भोल्युम हो, त्यही कपलाई तपाईँले थालमा हालिदिनु भयो भने पनि त्यति नै भोल्युम हो। तर थालमा राख्दा के हुने भयो, त्यसले कभर गर्ने भोल्युम धेरै हुने भयो, धेरै एरिया डुबान क्षेत्र जस्तो भयो। इभापोरेसन लसेस, त्यसको एक्सपोज गर्ने एरिया पनि धेरै हुन्छ, इभापोरेसन लसेस पनि बढी हुने भयो, ड्यामको लेन्थ पनि बढी हुन जान्छ। तर कप सेपको भयो भने के हुने भयो त, भी ग्रजेस छ, कप सेपको छ भने धेरै भोल्युम अफ वाटर स्टोर गर्यो, थोरै एरियालाई असर गरेर है त, धेरै भोल्युम अफ वाटर कलेक्सन गर्यो थोरै एरियालाई कभर गरेर, र त्यस्तो ठाउँबाट हुने इभापोरेसन लसेस पनि के हुन्छ? कम हुन्छ। त्यही भएर ड्यामको चाहिँ साइट सिलेक्सन गर्दा सकेसम्म कप सेपको चाहिँ भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ एज पर सेप। अर्को त अब स्पिलवे हुनुपर्छ क्याचमेन्ट एरियामा, अहिले भने जस्तै रिजर्भयरको यसमा इरोजनहरू कम हुने खालको टोपोग्राफी भयो, फाउन्डेसन चाहिँ सिपेज हुनु भएन, strong foundation, good quality of rock हुनु पऱ्यो, इन्भाइरोमेन्टल कन्डिसन यो हेर्नुपर्छ भन्ने अर्को पार्ट भइहाल्यो। तर मेन भनेको कस्तो सेपको हुनुपर्छ भने चाहिँ कप सेपको, जसमा इभापोरेसन लसेस कम हुने। जस्तो ड्यामको हाइट, कस्तो हाइटले चाहिँ ड्यामको अप्टिमम हाइट भनिन्छ भन्ने सोध्न सक्छ। कति हाइटले चाहिँ अप्टिमम भन्ने त भनेको ड्यामको हाइट भनेको यस्तो ड्यामको हाइट यस्तो हाइटले चाहिँ अप्टिमम भनिन्छ, त्यो हाइटमा कलेक्सन गर्ने भोल्युम अफ वाटर धेरै हुनु पऱ्यो, कभर गर्ने एरिया के हुनु पऱ्यो? कम हुनु पऱ्यो। कम डुबान क्षेत्र भएर धेरै भोल्युम अफ वाटर चाहिँ के गर्नु पऱ्यो? स्टोर गर्नु पऱ्यो। त्यस्तो हाइट भनेको के हो त? अप्टिमम हाइट अफ ड्याम हो है। अर्को फेलर सोध्न सक्छ। यो फेलर भनेको चाहिँ अब कन्क्रिट ग्राभिटी ड्याममा कस्तो कस्तो किसिमको फेलर हुनसक्छ भने चाहिँ एउटा के हुनु पऱ्यो? ओभरटर्निङ फेलर। ओभरटर्निङ भनेको के हुनु भयो त? पल्टिनु। ओभरटर्निङ फेलर भनेको के हुनु हो? पल्टिनु हो। नर्मली के हुनुपर्छ त भन्दा यसमा चाहिँ ओभरटर्निङ फेलर कसरी निकालिन्छ त भन्दा रेसिस्टिङ मोमेन्ट र ओभरटर्निङ मोमेन्टको रेसियो गर्नु पऱ्यो। भनेपछि रेसिस्टिङ मोमेन्ट भनेको जहिले पनि डिभाइडेड तल हुन्छ न्युमिनेटरमा, माथि डिनोमिनेटरमा चाहिँ के हुन्छ त भन्दा त्यो चाहिँ ओभरटर्निङ मोमेन्ट। ओभरटर्निङ मोमेन्ट भनेको चाहिँ नर्मल्ली चाहिँ क्लकवाइज हो, सधैँ क्लकवाइज हुनुपर्छ भन्ने छैन। ओभरटर्निङ मोमेन्ट भनेको चाहिँ जुन जुन एक्सटर्नल फोर्सको कारणले गर्दा ड्यामलाई भत्काउन खोजेको छ, त्यो एक्सटर्नल फोर्सको कारणले गर्दा टोयमा दिने मोमेन्ट रिजर्भायर फुल हुँदा चाहिँ त्यो चाहिँ ओभरटर्निङ भयो। रेसिस्टिङ भनेको जुन जुन फोर्सले चाहिँ जुन जुन लोडले चाहिँ जुन जुन फोर्सले चाहिँ एक्सटर्नल फोर्सलाई के गरेको छ, ब्यालेन्स गरेको छ अथवा ड्यामलाई चाहिँ ब्यालेन्स गरेको छ, त्यो सबै के भयो? रेसिस्टिङ फोर्स भयो। त्यो रेसिस्टिङ फोर्सले दिने मोमेन्ट भनेको चाहिँ के भयो त? रेसिस्टिङ मोमेन्ट भयो। त्यही भएर यो रेसिस्टिङ मोमेन्ट र ओभरटर्निङ मोमेन्टको रेसियो चाहिँ के हुनु पर्यो त भन्दा ग्रेटर देन 1.5 हुनु पर्यो। यो भनेको अर्थ के हो? रेसिस्ट गर्ने मोमेन्ट के हुनु पर्यो? धेरै हुनु पर्यो ओभरटर्निङ गर्ने भन्दा। त्यो भने रेसियो चाहिँ 1.5 भन्दा बढी हुन्छ, नत्र त हुँदैन। त्यो रेसिस्टिङ मोमेन्ट चाहिँ के हुनु पर्यो? धेरै हुनु पर्यो। त्यो भयो भने ओभरटर्निङमा भनेको रोटेसनमा के हुनु भएन? फेल हुने भएन। अर्को कम्प्रेसन, फेलर इन कम्प्रेसन। अब कम्प्रेसनमा फेलर नहुनको लागि के हुनुपर्छ त भन्दा ड्यामको आफ्नो रेसिस्ट गर्न सक्ने म्याक्सिमम एलुएबल स्ट्रेस हुन्छ। जस्तो यो भनेको के त भन्दा कुनै पनि खच्चडले चाहिँ एउटा खच्चडले 100 केजी चाहिँ म्याक्सिमम भारी बोक्न सक्छ भने चाहिँ त्यो 100 भनेको चाहिँ म्याक्सिमम एलुएबल लोड भयो। अनि त्यसलाई बोकाउने लोड भनेको चाहिँ त्यसले कुनै मान्छेले कति केजी चाहिँ लोड बोकाउँछ भन्दा 90 केजी भयो भने चाहिँ 90 केजी बोकाउन्जेलसम्म त्यो त त्यसलाई त असर गर्दैन नि त। ठ्याक्कै त्यस्तै कन्क्रिट ग्राभिटी ड्याम बन्दाखेरि पनि त्यो ड्यामको म्याक्सिमम एलुएबल स्ट्रेस कति हो त? त्यो म्याक्सिमम एलुएबल स्ट्रेस भन्दा म्याक्सिमम एलुएबल स्ट्रेस चाहिँ के हुनु भएन त भन्दा यो हाम्रो चाहिँ म्याक्सिमम स्ट्रेस लोडको कारण, एक्सटर्नल लोडका कारणले गर्दा प्रड्युस हुने पिम्याक्स म्याक्सिमम स्ट्रेस चाहिँ म्याक्सिमम कम्प्रेसन फोर्स चाहिँ एलुएबल भन्दा बढी हुनु भएन। एलुएबल भन्दा नि बढी भइदियो भने के हुन्छ? कम्प्रेसनमा फेलर हुन्छ। जस्तो इक्जाम्पल यो भनेको के त भन्दा जुन एउटा फर्मुला छ नि यहाँ, P max comma P min is equal to summation of vertical force divide by B 1 plus minus 6 C by B। E भनेको इसेन्ट्रिसिटी, यो कसरी आउँछ? Summation of B by E भनेको चाहिँ summation of moment divided by vertical force गरेर आउँछ। ई भनेको चाहिँ B by 2 minus X bar भयो, एक्स बार भनेको चाहिँ summation of moment divided by summation of vertical force गरेर आउँछ। यो त नुमेरिकलको पार्टबाट भयो, तर यो प्लस गऱ्यो भने चाहिँ पी म्याक्स आउँछ, माइनस लियो भने यो फर्मुलामा माइनस लियो भने के हुन्छ? पी मिन आउँछ। यो पी म्याक्स र पी मिन भनेको चाहिँ के हो त भन्दा जति पनि लोडहरू छ, इन्टरनल एक्सटर्नल फोर्सेसहरू छ, त्यो फोर्सको कारणले गर्दा ड्याममा प्रड्युस भएको म्याक्सिमम स्ट्रेस हो यो पी म्याक्स भनेको। पी मिन भनेको चाहिँ के हो त? मिनिमम स्ट्रेस हो। के हुनु भएन त भन्दा यो पी म्याक्सको भ्यालु चाहिँ कन्क्रिटको एलुएबल स्ट्रेस भन्दा के हुनु भएन? बढी हुनु भएन कन्क्रिटको म्याक्सिमम एलुएबल स्ट्रेस। त्यही भएर the compressive stress produce may exceed the allowable stress and the dam may get crush भनेको जुन बेलामा ड्यामको आफ्नो एलुएबल स्ट्रेस भन्दा पनि कम्प्रेसिभ स्ट्रेस चाहिँ बढी हुन्छ, त्यो बेलामा चाहिँ कम्प्रेसनमा फेलर हुन्छ, नभए कम्प्रेसनमा फेलर हुँदैन। अब टेन्सनमा फेलर नहुनको लागि के हुनु पर्छ? टेन्सनमा फेलर भनेको कन्क्रिट ग्राभिटी ड्याम भन्ने बित्तिकै त्यहाँ चाहिँ रेन्फोर्समेन्ट युज गरेको छैन अथवा टेन्सन लोड चाहिँ त्यसले एकदम कम लिन्छ। टेन्सन भनेको चाहिँ के हो त? नेगेटिभ। यो पी मिनको भ्यालु चाहिँ नेगेटिभ आउनु भनेको चाहिँ के हो त भन्दा टेन्सन डेभलप हुनु हो। यो पी मिनको भ्यालु नेगेटिभ आउनु भनेको टेन्सन डेभलप हुनु हो। भनेपछि टेन्सन डेभलप नहुनको लागि के हुनु पर्यो त भन्दा पी मिनको भ्यालु मिनिमम भने जेरो हुनु पर्यो, अथवा पी मिनको भ्यालु पोजिटिभ भयो भने टेन्सन डेभलप भएन। टेन्सन डेभलप नहुनलाई पी मिनको भ्यालु के हुनु पर्यो? जेरो हुनु पर्यो।
अब यो फर्मुलामा summation of vertical force divide by B 1 minus 6C by B is equal to 0 गर्दा जुन रिलेसन आउँछ नि, हो त्यो रिलेसनले चाहिँ के गर्न दिँदैन त भन्दा टेन्सनमा फेलर नहुनको लागि अथवा टेन्सन फेलर हुन दिँदैन है, टेन्सनमा फेलर हुन दिँदैन। जस्तो इक्जाम्पल रिजर्भायर कस्तो छ यो केस, रिजर्भायर फुल छ। रिजर्भायर फुल भयो भने जहिले पनि के हुन्छ, टोयमा बढी स्ट्रेस लाग्छ। यो भनेको कस्तो हो त भन्दा यो भारी नबोकिकन उभिएको मान्छे छ भने त्यो बेलामा यो कुर्कुच्चामा बढी स्ट्रेस हुन्छ कि औँलातिर भन्नु त ल? मान्छेले भारी नबोकिकन उभिएर बसिरहेको छ भने त्यो बेलामा कुर्कुच्चामा धेरै स्ट्रेस पर्छ कि खुट्टाको औँलातिर कहाँ धेरै बढी स्ट्रेस पर्छ?
कुर्कुच्चातिर।
कुर्कुच्चा। अनि भारी बोकेको केसमा चाहिँ कुर्कुच्चामा बढी प्रेसर पर्छ कि खुट्टाको औँलातिर?
औँलातिर।
हो, ठ्याक्कै केस चाहिँ यो रिजर्भायरमा पनि मिल्छ। रिजर्भायर फुल छ भनेको रिजर्भायरले भारी बोकेको छ भनेको पानी लिएर बसेको छ भने मान्छेले भारी बोकेको जस्तो भयो, त्यो बेलामा टोयमा धेरै के हुन्छ, स्ट्रेस प्रड्युस हुन्छ। त्यही भएर पीम्याक्स पनि कहाँ लाग्छ, टोयतिर लाग्छ। अनि रिजर्भायर चाहिँ इम्टी भएको केसमा चाहिँ के हुन्छ, हिलतिर बढी स्ट्रेस हुन्छ, त्यो बेलामा चाहिँ पीम्याक्स कहाँ लाग्छ, हिलतिर लाग्छ। त्यही भएर हामीले रिजर्भायरमा पानी भएको बेलामा चाहिँ हामीले टोयमा चाहिँ के गर्छौँ त भन्दा हामीले मोमेन्ट लिएर हुन्छौँ, किनभने टोयमा चाहिँ बढी के लाग्छ, म्याक्सिमम् स्ट्रेस लाग्छ है त। यसमा हेर्नुहोस् त, पीम्याक्सको भ्यालु पनि पोजिटिभ, पी मिनको भ्यालु पनि पोजिटिभ भयो भने यो बेलामा टेन्सन फेलर हुँदैन, यो बेलामा टेन्सन हुने कुरो भएन। तर कहिलेकाहीँ के भइदिन सक्छ त भन्दा पीम्याक्स त पोजिटिभ हुने भयो, पी मिनको भ्यालु नेगेटिभ भइदियो भने त्यो बेलामा टेन्सन फेलर हुन्छ। त्यही भएर पी मिनको भ्यालु अथवा टेन्सन फेलर नहुनको लागि के हुनु पर्यो त भन्दा यो नेगेटिभ हुनु भएन। नेगेटिभ नहुनको लागि त पी मिनको भ्यालु जेरो भइदियो भने पनि टेन्सन डेभलप हुँदैन नि त। हो, त्यही भएर पी मिनको भ्यालु जेरो हुँदा जुन कन्डिसन आउँछ त्यो भनेको के हो त, टेन्सन डेभलप नहुने कन्डिसन हो। यो कन्डिसनमा चाहिँ रिजर्भायर फुलमा भयो, यो चाहिँ रिजर्भायर इम्टी हुँदा चाहिँ हिलतिर के हुन्छ, पी म्याक्स लाग्छ भनेर देखाएको। त्यही भएर अब यो टेन्सन डेभलप नहुनलाई यो फर्मुलामा तपाईँले summation of vertical force divide by B 1 minus 6C by B equal to 0 गर्नुभयो भने के हुने भयो त, यहाँबाट के आउँछ त भन्दा इसेन्ट्रिसिटीको भ्यालु चाहिँ बी बाई सिक्स भन्ने आउँछ। इसेन्ट्रिसिटीको भ्यालु के आउँछ, बी बाई सिक्स आउँछ। त्यही भएर तपाईँले पी मिनको भ्यालु टेन्सन डेभलप नहुने भने पी मिन जेरो हुनु पऱ्यो। पी मिन जेरो हुनलाई summation of vertical force divide by B 1 minus 6C by B equal to 0। यसमा यो दुईवटा पार्ट मल्टिप्लाई भएको छ। अब रिजर्भायर रियलमा एक्जिस्ट भइसकेपछि त त्यसमा भर्टिकल फोर्स त भइहाल्छ। भर्टिकल फोर्स हुन्छ भने भर्टिकल फोर्स डिभाइडेड बीको भ्यालु जेरो त नेभर बी एचिभ, त्यो नेभरै हुँदै हुँदैन। के चाहिँ हुन सक्ने भयो त भन्दा 1 माइनस 6C by बीको भ्यालु चाहिँ जेरो हुन सक्यो। यहाँबाट के आउँछ त भन्दा इसेन्ट्रिसिटीको भ्यालु चाहिँ बी बाई सिक्स भनेर आउँछ। इसेन्ट्रिसिटीको भ्यालु चाहिँ बी बाई सिक्स। यहाँबाट के थाहा भयो त भन्दा यदि कुनै पनि ड्याम, यदि कुनै कन्क्रिट ग्राभिटी ड्याम चाहिँ टेन्सनमा फेलर नहुने हो भने रिजल्ट्यान्ट फोर्सको कारणले रिजल्ट्यान्ट फोर्सको इसेन्ट्रिसिटी चाहिँ जहिले पनि के हुनुपर्छ त भन्दा मिनिमम पनि बी बाई सिक्स हुनुपर्छ। त्यही भएर यो स्टेटमेन्टलाई चाहिँ के भनिन्छ त भन्दा मिडल थर्ड रुल भनिन्छ। यो सिक्स भनेको त टू इन्टु थ्री भयो, त्यही भएर B by two into B by three भनेको मिडल थर्ड रुल। यो फेमस स्टेटमेन्टलाई के भनिन्छ, the resultant must lie within the middle third। त्यही भएर यसलाई चाहिँ मिडल थर्ड रुल पनि भन्ने गरिन्छ। त्यही भएर कन्क्रिट ग्राभिटी ड्याममा टेन्सन फेलर नहुने भने चाहिँ रिजल्ट्यान्ट फोर्सको इसेन्ट्रिसिटी चाहिँ के हुनुपर्छ त भन्दा चाहिँ रिजल्ट्यान्ट फोर्स चाहिँ कहाँबाट पास हुनुपर्छ, मिनिमम पनि बी बाई सिक्सबाट, त्यो बेस विड्थको अब टोयबाट चाहिँ के हुनु पऱ्यो, बी बाई सिक्सबाट चाहिँ के हुनु पऱ्यो, पास हुनुपर्छ टेन्सन फेलर नहुन। अब स्लाइडिङमा फेलर नहुनको लागि जस्तो यहीँ एक्जाम्पल हेऱ्यो भने होरिजेन्टल फोर्सको कारणले गर्दा के गरेर आउँछ, यो ब्लकलाई चाहिँ तल धकेल्न खोजिरहेको हुन्छ, तर यो सर्फेसको र यो रफनेस कोफिसियन्टको कारणले गर्दा मोसनको जहिले पनि अपोजिट डिरेक्सनमा के आइरहेको हुन्छ, रेसिस्टिङ फोर्स आइरहेको हुन्छ। त्यो रेसिस्टिङ फोर्स भनेको चाहिँ रेसिस्ट गर्ने फोर्स हो। त्यही भएर रेसिस्ट गर्ने फोर्स चाहिँ के हुनु पर्यो त भन्दा धेरै हुनु पर्यो। समेसन अफ होरिजेन्टल फोर्सले चाहिँ धकेल्न खोजिरहेको छ, यसलाई स्लाइडिङ गर्न खोजिरहेको छ। रेसिस्टिङ फोर्स भनेको mu into summation of vertical force हो। यो mu into summation of vertical force चाहिँ धेरै भइदियो भने चाहिँ के हुनु पाएन त, त्यो ब्लक चाहिँ के हुनु पाएन, स्लाइड हुनु पाएन। त्यही भएर mu time summation of vertical force, यो resisting force divide by summation of horizontal फोर्सको ratio वानभन्दा बढी भइदियो भने होरिजेन्टल फोर्सभन्दा रेसिस्टिङ फोर्स बढी भइदियो, रेसिस्टिङ फोर्स बढी भइदियो भने त स्लाइड हुन पाउँदैन। त्यही भएर sliding failure, dam sliding failure नहुनलाई mu time summation of vertical divide summation of horizontal force चाहिँ के हुनु पऱ्यो, मिनिमम पनि ग्रेटर देन वान हुनु पऱ्यो। त्यो चाहिँ factor of safety against sliding हुन्छ, त्यो चाहिँ ग्रेटर देन वान हुने भयो। म्यु भनेको चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन। यो कोफिसियन्ट अफ फ्रिक्सन केमा डिपेन्ड गर्छ त भन्दा टाइप अफ सर्फेससँग। यो सर्फेस कस्तो हो, रफ सर्फेस हो, स्मुथ सर्फेस हो, कस्तो सर्फेस छ त्योमा डिपेन्ड गर्छ, अरू कुरामा डिपेन्ड गर्दैन। यो फर्मुला, यो स्लाइडिङको फर्मुला चाहिँ यदि सियर स्ट्रेन्थ, यो सियर स्ट्रेन्थ भनेको चाहिँ ड्यामको यो जोइन्टमा प्रड्युस हुने सियर स्ट्रेन्थ कन्सिडर गरेको छैन भने चाहिँ यो फर्मुला हुन्छ, mu time vertical force divide horizontal force। अब सियर स्ट्रेन्थ पनि कन्सिडर गर्ने हो भने चाहिँ factor of safety against sliding by considering shear strength of the joint। यो जोइन्ट चाहिँ ड्याममा कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ त्यो जोइन्टहरूमा चाहिँ प्रोडक्सन हुने, प्रड्युस हुने सियर स्ट्रेन्थलाई पनि कन्सिडर गर्ने हो भने चाहिँ यो अहिलेको फर्मुलामा चाहिँ के हुन्छ? यो mu time summation of vertical force plus B into Q भन्ने थपिन्छ। बी भनेको त बेस विड्थ अफ ड्याम भइहाल्यो। यो क्यू भनेको त के हो त? Shear strength of the joint, average shear strength of joint। यो चाहिँ केमा डिपेन्ड गर्छ? टाइप अफ रकमा। अब यो चाहिँ अब पोर क्वालिटी अफ रक छ भने चाहिँ 14 केजी पर सिएम स्क्वायरदेखि गुड क्वालिटी अफ रक छ भने चाहिँ 40 केजी पर सिएम स्क्वायर अथवा 4000 किलोन्युटन पर मिटर स्क्वायरसम्मको यसको भ्यालु हुने गर्छ। त्यो राख्दाखेरि चाहिँ यतिखेरको चाहिँ factor of safety against sliding चाहिँ मिनिमम पनि ग्रेटर देन के हुनुपर्छ? 4 अर 5 हुनुपर्छ। Shear strength of the joint पनि कन्सिडर गऱ्यो भने चाहिँ factor of safety against sliding चाहिँ 4 अथवा 5भन्दा बढी हुनुपर्छ। यो चाहिँ कुन केसमा? यो चाहिँ कन्क्रिट ग्राभिटी ड्यामको केसमा। Concrete gravity dam, different different types of concrete gravity dam कुन चाहिँ क्याटेगोरी अन्तर्गत पर्दछ भन्ने सोध्न सक्यो र कन्क्रिट ग्राभिटी ड्याममा हुने फेलरहरू के के हुन् पनि सोध्न सक्छ र त्यो फेलर नहुनको लागि त्यसको रेसियो चाहिँ कतिभन्दा ग्रेटर हुनुपर्छ, त्यसको अर्थ के हो भनेर पनि क्वेसन सोध्न सक्छ है। यो थ्योरीको पार्टबाट, नुमेरिकल पार्टबाट पनि। फाउन्डेसन ट्रिटमेन्ट। अब कन्क्रिट ग्राभिटी ड्यामलाई फाउन्डेसन ट्रिटमेन्ट कसरी गरिन्छ भन्दा सबैभन्दा पहिला लुज सोइल छ भने जबसम्म strong hard rock, bed rock भेटिँदैन तबसम्म के गर्नु पर्छ त भन्दा एक्सकाभेसन गर्दै त्यहाँबाट त्यहाँ भएको लुज सोइललाई निकालेर फ्याँक्नु पर्यो। अनि यो ड्यामको कन्स्ट्रक्सन गर्दा चाहिँ स्टेप स्टेपमा कन्स्ट्रक्सन गऱ्यो भने चाहिँ यसले के गर्छ? सियर स्ट्रेन्थ प्रोपर्टी बढाइदिन्छ। त्यही भएर सियर के भन्छ यो स्टेपलाई चाहिँ, यसलाई स्टेपलाई चाहिँ सियर के भन्छ। यस्तो स्टेप स्टेप जोइन्ट प्रोभाइड गरिदियो भने चाहिँ सियर स्ट्रेन्थ बढ्छ। सियर स्ट्रेन्थ बढ्नु भनेको चाहिँ के हुने भयो त? ओभरअल ड्यामको स्ट्रेन्थ के हुन जान्छ? बढ्न जान्छ। पहिले त्यो पार्ट गर्नु पऱ्यो। र अर्को भनेको यदि जमिनभित्रको सोइल अथवा जमिनभित्र चाहिँ स्ट्रङ क्वालिटी अफ रक हामीले भेटिएन भने चाहिँ त्यसलाई के गर्नु पर्यो त भन्दा नभेटिन्जेलसम्म सोइल त खन्न परिहाल्यो। र अर्को भनेको अपस्ट्रिममा पानी छ भने यहाँ लुज सोइल छ भने त के भन्नुभयो? अपस्ट्रिमको पानी त सिपेज भएर डाउन स्ट्रिममा जान्छ। त्यो डाउन स्ट्रिममा जान खोज्यो भने त्यहाँ के हुन्छ? पाइपिङ फेलर हुन्छ। अर्को त्यसपछि त्यहाँ चाहिँ सिपेजको कारणले गर्दा अपवर्ड फोर्स बढी लाग्छ, ओभरटर्निङमा फेलर हुनसक्छ। त्यो सिपेज भएर पानी नजाओस् भन्नको लागि चाहिँ यो फाउन्डेसनभन्दा मुनिको भागलाई एउटै ढिक्का जस्तो मास जस्तो बनाएर राखिदियौँ भने त त्यो के हुनु पाएन त? सिपेज भएर जानु पाएन। एकदम हाई स्ट्रेन्थको ग्राउटिङ गरिदियो भने त यहाँबाट सिपेज भएर जान पाएन भने त्यसको लागि चाहिँ दुई टाइपबाट ग्राउटिङ गर्न सकिन्छ, एउटा कन्सोलिडेसन ग्राउटिङ, एउटा कर्टेन ग्राउटिङ। कन्सोलिडेसन ग्राउटिङ भनेको चाहिँ के हुनु पर्यो त भन्दा ड्यामको होल तलपट्टिको भागमा, ड्यामको तलको होल भागमा चाहिँ ड्रिल होलहरू खनेर अनि त्यसमा चाहिँ के गर्ने त भन्दा हाई प्रेसरमा सिमेन्टको स्लरी चाहिँ के गर्ने, ग्राउट, सिमेन्टको स्लरी विथ एडमिक्सचर मिक्स भएको ग्राउट लगाएर चाहिँ हामीले चाहिँ लगाएर कन्क्रिटिङ गरिदियो भने के हुने भयो त भन्दा पानी सिपेज भएर जान पाएन। त्यस्तो खालकोलाई चाहिँ कन्सोलिडेसन ग्राउटिङ भनिन्छ। कन्सोलिडेसन ग्राउटिङको प्रेसर भनेको चाहिँ यो चाहिँ लो प्रेसर ग्राउटिङ हो, 30देखि 40 न्युटन पर सिएम स्क्वायरको हुन्छ भने। अर्को कर्टेन ग्राउटिङ भनेको चाहिँ ड्यामको अपस्ट्रिमको भागमा, ड्यामको अपस्ट्रिमको भागमा मात्रै हामीले के गर्छौँ त भन्दा सिपेज भएर पानी जानको लागि चाहिँ हामीले ग्राउटिङ गरेर पुरै कन्क्रिटिङ गरिदिन्छौँ भने त्यस्तोलाई चाहिँ के भनिन्छ? कर्टेन ग्राउटिङ भनिन्छ। कर्टेन ग्राउटिङको होलको स्पेसिङ भनेको 1.2देखि 1.5 मिटर र यसको स्पेसिङ भनेको चाहिँ नर्मली 10देखि 12 मिटरको अपार्टमा हुन्छ। र यसको चाहिँ डेप्थ केमा डिपेन्ड गर्छ त भन्दा कति डेप्थको खन्ने भनेको चाहिँ the depth of hole vary from 30देखि 40% of total upstream water। अपस्ट्रिममा पानीको डेप्थ कति छ, त्यो डेप्थ कति भोल्युममा कति डेप्थको पानी हामीले अपस्ट्रिममा कलेक्ट गर्ने हो, त्यसको 30देखि 40% डेप्थमा चाहिँ हामीले के गर्छौँ? होल खनेर त्यसमा चाहिँ हामी के गर्छौँ? ग्राउटिङ गर्छौँ, जसको प्रेसर चाहिँ 2.5 D newton per cm। यो डिटेलमा यस्तो चाहिँदैन। यो ग्राउटिङ किन गरिन्छ भन्यो भने चाहिँ सिपेज भएर पानी जुन जाने हुन्छ त्यो सिपेज भएर जाँदाखेरि प्रड्युस हुने त्यो अपलिफ्ट प्रेसर जसको कारणले गर्दा ड्यामलाई अनस्टेबल बनाउँछ, त्यो अपलिफ्ट प्रेसर रिड्युस गर्नको लागि चाहिँ ड्याममा चाहिँ के गर्ने गरिन्छ? ग्राउटिङ गर्ने गरिन्छ भनेर बुझ्नु पऱ्यो। यो चाहिँ ग्राउटिङ भनेको यस्तो ड्रिलरहरू खन्ने, खनेर चाहिँ यसमा चाहिँ सिमेन्टको स्लरी चाहिँ इन्जेक्ट गरिदियो भने के हुने भयो त भन्दा यो यति पार्ट चाहिँ एकदम स्ट्रङ ढुङ्गा जस्तो भयो, यो पार्ट पनि ढुङ्गा जस्तो भनेपछि टोटल कन्क्रिटिङ भयो जस्तो हुने भयो अनि पानी सिपेज भएर जान पाएन, त्यो पार्टको लागि चाहिँ गर्ने गरिन्छ। अब यो चाहिँ सिपेज कन्ट्रोल के को लागि भयो? कन्क्रिट ग्राभिटी ड्यामको लागि भयो। Seepage control in earthen dam। Earthen ड्याममा चाहिँ सिपेज कन्ट्रोल कस्तो हुन्छ त भन्दा अर्दन ड्याममा अझ मेन प्रब्लम भनेको त जस्तो तपाईँले पछि उसमा पनि पढ्नुहुन्छ यो फाउन्डेसनमा पनि, जस्तो यहाँ चाहिँ दुई तिनवटा लाइनहरू छ, यस्तो किसिमको यो प्याराबोलिक लाइन भनेको चाहिँ यो सिपेज लाइन भयो।
यस्तो किसिमको जाने लाइन भनेको चाहिँ के भयो? सिपेज लाइन भयो। यसरी पानी सिपेज भएर जाँदाखेरि चाहिँ यो same same potential, same same head भएर सेम सेम हेडको लाइन जोडेर बनेको लाइनलाई चाहिँ इक्विपोटेन्सियल लाइन भनिन्छ। यस्तो लाइन भनेको चाहिँ यो अहिले तानि लगाएको मैले यो लाइन भन्छ इक्विपोटेन्सियल लाइन भयो, इक्विपोटेन्सियल लाइन भयो। यो बिचको भागलाई चाहिँ के भन्छ? यसलाई चाहिँ फिल्ड भन्छ। यो बिचको भाग भनेको चाहिँ के भयो? फिल्ड भयो। फाउन्डेसनमा पछि डिटेलमा आउँछ। यो चाहिँ फिल्ड भयो। अब यो यहाँबाट पानी सिपेज भएर जाँदा चाहिँ सिपेज भएर जाने दुईवटा कन्डिसन हुनसक्छ। एउटा सिपेज चाहिँ within a body of the dam, earthen ड्यामको बडीबाट पनि पानी सिपेज भएर जान सक्छ। अर्को भनेको चाहिँ पानीको सिपेज चाहिँ कहाँ हुनसक्छ? Inside the body of the, के भन्छ, इनसाइड the foundation. एउटा चाहिँ फाउन्डेसनबाट पानी सिपेज भएर जान सक्ने भयो। अर्को चाहिँ अर्दन ड्यामबाट चाहिँ बनाएको भएको कारणले गर्दा ड्यामको बडीभित्रैबाट पनि पानी सिपेज भएर जान सक्ने भयो। अब ड्यामको बडीभित्रैबाट पानी सिपेज भएर जान्छ भने त्यो रोक्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दा, त्यो रोक्नको लागि चाहिँ ड्यामको बडीबाट पानी सिपेज भएर जान्छ भने त्यो रोक्नको लागि चाहिँ, त्यो रोकिएन भने के हुन्छ त भन्दा पाइपिङ फेलर हुन्छ। बिस्तारै यो ठाउँबाट ड्यामको डाउन स्ट्रिमबाट चाहिँ पानी मूल फुटे जस्तो निस्किन्छ। अनि ओभरअलमा के हुन्छ त भन्दा त्यहाँ पाइपिङ फेलर हुन जान्छ। भने त्यो हुन नदिनको लागि चाहिँ फिल्टर मिडिया प्रोभाइड गर्नु पर्यो। ड्यामको टोय भागमा फिल्टर मिडिया प्रोभाइड गर्यो भने फेरिटिक लाइन चाहिँ के हुन्छ, यो फिल्टर मिडियाबाट चाहिँ के हुने भयो त भन्दा सिपेज भएको पानी फिल्टर मिडियाबाट जाने भयो। अनि यो तलको डाउन स्ट्रिम पार्टमा चाहिँ चिसो हुन पाएन, जसको कारणले गर्दा चाहिँ ड्याम चाहिँ के हुन पाएन त, यो फेरि चाहिँ सिपेज भएर फेलर हुन पाउँदैन। त्यसको लागि चाहिँ यो अर्दन ड्यामको piping failure inside the body of the ड्यामबाट हुने सिपेज फेलर रोक्नको लागि चाहिँ के गर्न सकिन्छ त? एउटा काम भनेको फिल्टर मिडिया प्रोभाइड गर्न सकिन्छ। यो फिल्टर मिडिया भनेको रक टोय फिल्टर मिडिया पनि हुन्छ, चिम्नी फिल्टर मिडिया पनि हुन्छ, होरिजेन्टल ब्ल्याङ्केट टाइपको पनि हुन्छ। डिफ्रेन्ट टाइप्सको चाहिँ के हुन सक्छ त भन्दा फिल्टर मिडिया चाहिँ प्रोभाइड गर्न सकिन्छ है। यो चाहिँ सिपेज चाहिँ कुनमा? यो अर्दन ड्यामको केसमा। भने अर्को चाहिँ अब चाहिँ सिपेज चाहिँ के भयो त भन्दा फाउन्डेसनबाट भयो। फाउन्डेसन भनेको चाहिँ कस्तो त? यही ड्याम छ भने यो ड्यामको तलको भागबाट पानी त सिपेज यसरी पनि भएर जान सक्ने भयो, यसरी पनि सिपेज भएर जान सक्ने भयो, यसरी पनि सिपेज भएर जान सक्ने भयो। यो सिपेज भएर जाँदा चाहिँ अप स्ट्रिममा भएको पानीको प्रेसर जुन छ चाहिँ प्रेसर फोर्स, त्यो चाहिँ डाउन स्ट्रिमसम्म पुग्दाखेरि चाहिँ जेरो हुनुपर्छ। यो तपाईँहरूले उसमा पनि पढ्नुहुन्छ, पछि इरिगेसनमा पनि पढिन्छ, सेफ एक्जिट ग्रेडियन्ट भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ यो अप स्ट्रिम, यो जहिले पनि प्रेसर फोर्स चाहिँ जहिले पनि के हुन्छ, यो तलबाट पानी जाने जुन चाहिँ लाइन चाहिँ यसो जहिले पनि यसो ट्यान्जेन्ट हुन्छ। ट्यान्जेन्ट हुँदाखेरि के हुने भयो, यो पार्टमा जाँदा त भर्टिकली अपवर्ड हुने भयो। अनि अपवर्ड हुँदा यसले यहाँबाट सोइल बिस्तारै निकालिदियो भने त पाइप जस्तो भएर बस्छ। भनेपछि यो पाइपिङ फेलर रोक्नु पर्यो। कहाँको? इनसाइड the फाउन्डेसनको अथवा यो फाउन्डेसनभित्र हुने सिपेज फेलर रोक्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्दा त्यो पार्ट भनेको चाहिँ यो 2 नम्बरको पार्ट हो। यो सिपेज कन्ट्रोल थ्रु फाउन्डेसन, फाउन्डेसनमा हुने सिपेज कन्ट्रोल गर्नको लागि चाहिँ इम्पर्भियस कट अफ वाल प्रोभाइड गर्ने। इम्पर्भियस कट अफ वाल भनेको चाहिँ कस्तो हुने भयो त भन्दा इम्पर्भियस कट अफ वाल भनेको चाहिँ यस्तो किसिमको vertical cut off wall provide गर्यो भने पानी सिपेज भएर जाँदाखेरि के हुन्छ त भन्दा यो लाइनमा पानी सिपेज भएर जाँदा चाहिँ यसले चाहिँ के गर्छ, त्यो सिपेज फोर्सलाई के गर्छ, रिड्युस गर्नको लागि चाहिँ युज गर्छ। त्यही भएर इरिगेसनमा up stream, intermediate, down stream cut off wall भन्नु पढ्नु भएको थियो होला। अनि सिपेज कन्ट्रोल गर्नको लागि यो कट अफ वाल मध्ये, यो पायल मध्ये सबैभन्दा म्याक्सिमम बेनिफिट हुने पायल भनेको चाहिँ डाउन स्ट्रिम कट अफ वाल। यो डाउन स्ट्रिम कट अफ वालको डेप्थ चाहिँ एकदम के हुन्छ, मोर इम्पोर्टेन्ट हुन्छ as compare to other cut off वालको डेप्थभन्दा है त। यहाँबाट पानी सिपेज भएर जाँदा के हुने भयो त भन्दा यो पायलको तल र फेरि माथि भएर चाहिँ पानी जाँदाखेरि चाहिँ त्यो लसेस हुन्छ क्या, सिपेज प्रेसर चाहिँ लसेस हुन्छ, त्यो सिपेज हेड चाहिँ लस हुन्छ, जसको कारणले गर्दा डाउन स्ट्रिमसम्म पुग्दाखेरि चाहिँ एभाइलेबल प्रेसर चाहिँ के हुन्छ, यो सिपेज प्रेसर चाहिँ एकदम घट्छ। त्यो भएको कारणले गर्दा चाहिँ कट अफ वाल प्रोभाइड गर्न सकियो। अर्को भनेको रिलिफ वेल अथवा ड्रेन ट्रेन्चेस। यो तल डाउन स्ट्रिममा चाहिँ रिलिफ वेलहरू क्रिएट गरिदियो भने त्यहाँ पानी चाहिँ जम्मा भएर बस्ने भयो। त्यही भएर रिलिफ वेलहरू ड्रेन ट्रेन्चेस चाहिँ के गर्न सकिन्छ त भन्दा खन्न सकिन्छ। कुन केसमा? यो सिपेज कन्ट्रोल थ्रु फाउन्डेसन, फाउन्डेसनबाट हुने सिपेज कन्ट्रोल रोक्नको लागि। त्यही भएर 50% डेप्थ, के को डेप्थ भन्दा इम्पर्भियस कट अफ वालको डेप्थले चाहिँ 25%सम्मको सिपेज कन्ट्रोल गर्छ भने 90% depth reduce the seepage, पायलको 90% डेप्थले चाहिँ सिपेज डिस्चार्ज चाहिँ के गर्छ त भन्दा 65% चाहिँ के गर्छ, कन्ट्रोल गर्छ चाहिने डेप्थको चाहिँ, त्यो भन्न खोजेको। त्यही भएर such a possibility of can be control by constructing relief well or drain trenches. Drain trenches र रिलिफ वेल कन्स्ट्रक्ट गरेर सिपेज कन्ट्रोल थ्रु फाउन्डेसन रोक्न सकिन्छ। त्यही भएर the weight of overlying material in such case is sufficient to resist the Upward pressure and thus preventing the possibility of sand blowing भने त के त, यो अर्दन ड्यामको माथिको भागमा चाहिँ हामीले के गरिदियौँ त भन्दा चाहिँ कन्क्रिटिङ गरिदियौँ भने पनि के हुने भयो त भन्दा जुन सिपेज भएर जाने अपवर्ड फोर्स हुन्छ, त्यो अपवर्ड फोर्स पनि त्यसले के गर्ने भयो त भन्दा रेसिस्ट गर्न सक्ने भयो। त्यस्तो पार्टबाट पनि काम गर्न सकिन्छ भन्ने हो। यो इन्टेक छ, यो इन्टेक चाहिँ अब अर्को क्लासमा के भन्छ, हेडवर्क्स अफ आरओआर प्लान्ट भन्ने छ। यो हेडवर्क्स अफ आरओआर प्लान्टमा पनि इन्टेक आउँछ, त्यतिखेर चाहिँ म कुरो गर्छु। इन्टेकको काम भनेको चाहिँ के गर्नु पर्यो त भन्दा इन्टेकले चाहिँ जहिले पनि रिक्वायर एमाउन्ट डिजाइन डिस्चार्ज बराबरको पानी जुनसुकै सिजनमा पनि के गर्न सक्नुपर्ने हुन्छ, क्यारी गरेर लैजान सक्ने क्यापेसिटी हुनुपर्छ है। अब स्पिलवे र इनर्जी डिसिपेटर भन्ने छ, यो अलिकति पार्ट छ। स्पिलवे भनेको चाहिँ अहिले पनि भनिसक्यो, स्पिलवे भनेको धेरै भएको पानी त्यो ड्याममा पनि हुनसक्छ, क्यानलमा, फर्वेमा, डिफ्रेन्ट ठाउँ ठाउँमा हुनसक्ने भयो स्पिलवे चाहिँ। रिजर्भायरले नर्मली रिजर्भायर प्रोजेक्ट छ भने रिजर्भायरले कलेक्सन गर्ने भोल्युम अफ वाटरभन्दा पनि बढी पानी आयो भने चाहिँ त्यसलाई सेफली डाउन स्ट्रिममा पठाउनको लागि बनाउने स्ट्रक्चर भनेको चाहिँ स्पिलवे हो। स्पिलवेको टाइप भनेको shaft spillway, siphon, pressure, non pressure, main, auxiliary, emergency। अब गेट राखेको छ भने गेटेड भयो, गेट राखेको छैन अनगेटेड स्पिलवे भयो, डिफ्रेन्ट टाइप अफ स्पिलवे हुन्छ। तर स्पिलवेबाट पानी डाउन स्ट्रिममा गइसकेपछि त्योसँग त एकदम हाई इनर्जी हुन्छ। त्यो इनर्जी चाहिँ डाउन स्ट्रिममा डिसिपेट भएन भने के गरिदिन्छ, इरोजन गर्ने, ड्यामै फेलर गरिदिने, साइड साइडको ब्याङ्क कटिङ गरिदिने हुन्छ। त्यही भएर स्पिलवेबाट पानी डाउन स्ट्रिममा गइसकेपछि ड्यामको टोयभन्दा तल इनर्जी चाहिँ डिसिपेट हुनुपर्छ। डिसिपेट हुनुको घट्नु पर्यो। घटेर कति हुनुपर्छ त भन्दा नर्मल नेचुरल फ्लो हुनको लागि चाहिँ जति इनर्जी चाहिन्छ त्यति इनर्जी चाहिँ हुनुपर्छ। त्यही भएर इनर्जी डिसिपेटिङ स्ट्रक्चर चाहिँ चाहिन्छ है। यो चाहिँ types of spillway, shaft, siphon, tunnel, chute, overflow केबाट पठाएको छ त्यो अनुसार स्पिलवे हुने भयो। त्यही भएर हेर्नु त यो ड्याम अथवा वेयर छ, वेयरको टपबाट पानी डाउन स्ट्रिममा गइसकेपछि के हुनु पर्यो त भन्दा यो सेक्सन 1, यो सेक्सन 2 छ, यो Y1 depth भयो, यो Y2 depth भयो। Y2लाई चाहिँ सिक्वेन्ट डेप्थ भनिन्छ र यो Y2 भन्दा तलको पानीको डेप्थलाई चाहिँ टेल वाटर डेप्थ भन्ने गरिन्छ। भनेपछि यो कस्तो खालको इनर्जी डिसिपेटर राख्ने भन्ने कुरो चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा सिक्वेन्ट डेप्थ, Y2 depth र टेल वाटर डेप्थमा डिपेन्ड गर्छ। यो इनर्जी डिसिपेटर अहिले आउँछ, रोलर बकेट टाइपको राख्ने कि हाइड्रोलिक जम्पवाला राख्ने कि स्की जम्प खालको राख्ने कि भन्ने कुरो केमा डिपेन्ड गर्छ त भन्दा सिक्वेन्ट डेप्थ, Y2 depth र यो डाउन स्ट्रिमको टेल वाटर डेप्थ, यो पानीको नर्मल टेल वाटर डेप्थमा डिपेन्ड गर्छ। नर्मल्ली हाइड्रोलिक जम्प भनेको नि के हो त भन्दा इनर्जी डिसिपेसन गर्ने एउटा स्ट्रक्चर हो। हाइड्रोलिक जम्प हुनको लागि के हुनुपर्छ त भन्दा फ्लो चाहिँ सुपर क्रिटिकलबाट सब क्रिटिकलमा चेन्ज हुनुपर्छ है। हाइड्रोलिक जम्प हुनको लागि चाहिँ फ्लो चाहिँ सुपर क्रिटिकलबाट सब क्रिटिकलमा चेन्ज हुनु पर्यो। अब फेरि सुपर क्रिटिकल भनेको के हो? Froude number greater than 1। Froude नम्बरको formula V by root under G Y। Rectangular छ भने भी भनेको भेलोसिटी भयो, वाइ भनेको वाटरको डेप्थ। यसको भ्यालु चाहिँ ग्रेटर देन 1 भयो भने चाहिँ सुपर क्रिटिकल भयो। यसको भ्यालु चाहिँ फ्राउड नम्बरको भ्यालु लेस देन 1 भयो भने चाहिँ त्यो चाहिँ सब क्रिटिकल भयो। डेप्थ बढ्यो भने भेलोसिटी घट्छ, सब क्रिटिकल हुन्छ। डेप्थ चाहिँ घट्यो भने भेलोसिटी बढ्छ, त्यो बेला नर्मली सुपर क्रिटिकल हुन्छ। अब नर्मली फ्राउड नम्बर 2.5 छ भने इनर्जी लस 17% हुन्छ। फ्राउड नम्बर 4.5 छ FR1 भने 45, फ्राउड नम्बर 9 छ भने 70, फ्राउड नम्बर 14 छ भने 80 र फ्राउड नम्बर 20 छ भने चाहिँ लस अफ इनर्जी चाहिँ 85% हुने गर्छ है। यो पार्ट बुझ्नु पर्यो। अब मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो टेल वाटर डेप्थ र Y2 curve। Y2 curve भनेको Y2 depth, Y2 depth भनेको यो जम्प क्रिएट भइसकेपछि क्रिएट भएको depth Y2 depth। Tail water depth भनेको चाहिँ नर्मल पानी डाउन स्ट्रिममा कति छ त्यसको डेप्थ भनेको चाहिँ टेल वाटर डेप्थ। अब कस्तो छ त भन्दा यदि हाम्रो फ्राउड नम्बर यदि अब when tail water depth र Y2 depth बराबर भयो, टेल वाटर डेप्थ र Y2 depth चाहिँ बराबर भयो भने त्यो भनेको चाहिँ हाइड्रोलिक, यो भनेको यो Y2 depth, sequent depth र टेल वाटर डेप्थ चाहिँ बराबर भयो भने त्यो बेलामा मात्रै के हुन्छ, हाइड्रोलिक जम्प क्रिएट हुन्छ। हेर्नु चाहिँ हाइड्रोलिक जम्प क्रिएट हुने भनेको एकदम आइडियल कन्डिसनमा हो। Flow should be change from super critical to sub critical and Y2 depth, sequent depth should be equal to tail water depth। Y2 depth र टेल वाटर डेप्थ बराबर भयो भने चाहिँ हाइड्रोलिक जम्प हुन्छ। तर सबै कन्डिसन त्यो त हुँदैन। जस्तो कहिले काहीँ के हुन सक्यो, tail water curve is above than Y2 curve भनेको Y2 depth भन्दा टेल वाटर डेप्थ बढी भइदियो भने चाहिँ त्यो बेलामा रोलर बकेट राख्नु पर्यो। यो सोध्छ क्वेसन, अब रोलर बकेट कस्तो केसमा राख्ने भनेर सोध्न सक्छ। टेल वाटर डेप्थ भनेको डाउन स्ट्रिममा अलरेडी भएको पानीको डेप्थ चाहिँ बढी भयो as compare to jump formation भएपछि प्रडक्सन हुने Y2 depth भन्दा भने त्यो बेलामा रोलर बकेट राख्ने।
When Y2 curve is below than, when tail water curve is below than Y2 curve भनेको सिक्वेन्ट डेप्थ भन्दा पनि टेल वाटरको डेप्थ कम भइदियो भने चाहिँ त्यो बेलामा चाहिँ के राख्नु पऱ्यो? स्किजम। स्किजम भनेको जम्प भएर प्लन्ज पुल भनेको तल पोखरीमा गएर चाहिँ पानी खसिने टाइपको, त्यो बेला चाहिँ स्किजम राख्नुपर्ने हुन्छ। यो तिनवटा कन्डिसन बुझ्नु पऱ्यो। Tail water depth Y2 tail water depth र Y2 depth बराबर भयो, त्यो बेलामा hydraulic jump. Y2 tail water depth बढी भयो Y2 भन्दा, त्यो बेलामा रोलर बकेट। अनि टेल वाटर डेप्थ कम भयो Y2 भन्दा, त्यो बेलामा स्किजम। र अर्को कन्डिसन भनेको यो दुईटाको मिक्स कन्डिसन पनि हुन्छ। यो चाहिँ तिनवटा कन्डिसन चाहिँ मिनिमम पनि बुझ्नुपर्छ। कस्तो केसमा कुन चाहिँ टाइप अफ इनर्जी डिसिपेटर युज हुन्छ भनेर क्वेसन सोध्छ। र अर्को भनेको फ्रन्ट नम्बर भ्यालु, फ्रन्ट नम्बरको भ्यालुको रेन्ज अनुसार पनि कस्तो टाइपको स्टेलिङ बेसिन युज हुन्छ भनेर पनि सोध्न सक्छ। स्टेलिङ बेसिन भनेको चाहिँ के हो त? इनर्जी डिसिपेसन गर्नको लागि प्रोभाइड गरेको रिजनको जोनलाई चाहिँ के भनिन्छ? स्टेलिङ बेसिन भनिन्छ। यो स्टेलिङ बेसिनको डिजाइन भनेको चाहिँ USBR, United State Bureau of Reclamation भन्ने हुन्छ। त्यसले चाहिँ के गरेको छ त? गाइडलाइन्स दिएको छ। यदि Froude number greater than 4.5 र भ्यालुसिटी चाहिँ greater than 18 meter per second, यहाँ छुट्या छ। यो भ्यालुसिटी चाहिँ के भयो त भन्दा फ्रन्ट नम्बरको भ्यालु चाहिँ ग्रेटर देन 4.5 र भ्यालुसिटी चाहिँ greater than 18 meter per second भयो भने चाहिँ त्यो बेलामा stalling basin type second use गर्नुपर्छ। सोध्न सक्छ कहिले, स्टेलिङ बेसिन टाइप चाहिँ कुन कन्डिसनमा युज हुन्छ भनेर सोध्न सक्छ। Froude number greater than 4.5, Froude number FR1 र velocity greater than 18 meter per second। दोस्रो, फ्रन्ट नम्बर त 4.5भन्दा ग्रेटर नै हो, तर भ्यालुसिटी चाहिँ less than 18 meter per second छ भने त्यो बेला stalling basin type third। Type third भनेको के हो भन्यो भने टाइप थर्डको पुरै गाइडलाइन्स हुन्छ। त्यसमा चाहिँ च्युट ब्लक कति साइजको राख्ने, ब्याफल वाल कति साइजको राख्ने, इन्सिल चाहिन्छ चाहिँदैन, इन्सिल पनि डेन्टेटेड राख्ने कि कस्तो खालको राख्ने भन्ने कुरो सबै त्यो युएसबिआर टाइप थर्डभित्र त्यो भित्र राखेको हुन्छ। र अर्को फ्रन्ट नम्बर 2.5देखि 4.5को रेन्जमा पऱ्यो भने चाहिँ त्यो बेलामा स्टेलिङ बेसिन चौथो नम्बर आइभीवाला युज गर्ने भने। अर्को चाहिँ अब फ्रन्ट नम्बर चाहिँ 2.5भन्दा पनि कम भयो भने के गर्ने? फ्रन्ट नम्बर चाहिँ 2.5भन्दा पनि कम भयो भने चाहिँ त्यो बेलामा स्टेलिङ बेसिन चाहिँ चाहिँदैन, तर 5 times Y2 minus Y1 जति, जस्तो फ्रन्ट नम्बर चाहिँ 2.5भन्दा पनि कम भयो भने चाहिँ त्यो बेलामा स्टेलिङ बेसिन चाहिँ चाहिँदैन, त्यो थाहा हुनु पऱ्यो। तर कन्क्रिटले फ्लोरिङ गरेको एप्रोन, कन्क्रिटले फ्लोरिङ गरेको एप्रोनको लेन्थ जसको भ्यालु चाहिँ 5 times Y2 minus Y1 गर्दा जति लेन्थ आउँछ त्यति लेन्थ बराबर चाहिँ कन्क्रिटिङ गरिदियो भने के हुन्छ? इनर्जी चाहिँ डिसिपेट हुन्छ भनेर भन्छ। अब यो पार्टबाट के हुनु पऱ्यो? स्पिलवे भनेको के हो, स्पिलवेको काम के हो, डिफ्रेन्ट टाइप्स अफ स्पिलवे थाहा हुनु पऱ्यो। इनर्जी डिसिपेसन किन गरिन्छ, इनर्जी डिसिपेटिङ स्ट्रक्चर भनेको कस्तो हुँदो रहेछ, इनर्जी डिसिपेटिङ स्ट्रक्चर भनेको स्किजम, रोलर बकेट अनि त्यसपछि चाहिँ हाइड्रोलिक जम्प चाहिँ कुन कन्डिसनमा हुँदो रहेछ, त्यो चाहिँ सिक्वेन्स डेप्थ र टेल वाटर डेप्थको कन्डिसन। र अनि स्टेलिङ बेसिनको टाइप, टाइप सेकेन्ड कस्तो कन्डिसनमा युज गर्ने, टाइप थर्ड कस्तो कन्डिसनमा युज गर्ने, टाइप फोर कस्तो कन्डिसनमा युज गर्ने र स्टेलिङ बेसिन नचाहिने कन्डिसन भनेको कुन हो त भन्दा Froude number less than 2.5। यो कुराहरूबाट पनि क्वेसन सोधिरहेको हुन्छ है अब्जेक्टिभमा। र अर्को चाहिँ गेट, यो गेटबाट सोध्ने क्वेसन भनेको यो कुन चाहिँ टाइप अफ गेट चाहिँ कस्तो टाइपमा पर्छ भन्नु सोध्न सक्छ। जस्तो एकछिन मानौँ सर्फेस गेट यो र डिप सिटेड गेट भन्ने हुन्छ, डिप सिटेड गेट र सर्फेस गेट भन्ने हुन्छ। सर्फेस गेट अन्तर्गत चाहिँ स्टप लग काठको मुढाबाट, काठको फलेकबाट बनाएको, भर्टिकल लिफ्ट गेट इरिगेसनहरूमा धेरै युज हुन्छ होइन, त्यो vertical lift gate, radial gate होइन, हाइड्रो पावरमा radial gate, ring gate, sector gate। यो सेक्टर गेट भनेको चाहिँ जस्तो चाहिँ यो दुईवटा सेक्टर मिलेर बनेको, जस्तो दुईवटा गेट हुन्छ, क्लोज गर्दा चाहिँ ठ्याक्कै जोडिने, ओपन गर्दा बिचको भाग खुल्ने खालको, त्यो चाहिँ सेक्टर गेट भयो। र अर्को चाहिँ फ्ल्याप गेट। फ्ल्याप गेटको काम के हुन्छ त भन्दा यो डेब्रिकहरू कन्ट्रोल गर्न, use to remove the floating debris, floating debris control गर्नको लागि चाहिँ फ्ल्याप गेट युज हुन्छ। भनेपछि फ्ल्याप गेट, भर्टिकल गेट, त्यसपछि चाहिँ रेडियल गेट अनि स्टप लक गेट भनेको चाहिँ सर्फेस गेट अथवा लो सिटेड गेटमा पर्छ भने यो डिप सिटेड भनेको एकदम गहिरो, डिप सिटेड गेटमा चाहिँ अब भर्टिकल गेट जसको डेप्थ बढी छ, व्हिल युज भएको, deep seated radial gate, cylindrical gate र रिङ फलोवर गेट चाहिँ केमा पर्छ त भन्दा डिप सिटेड गेटभित्र पर्छ। गेटबाट क्वेसन आउने भने गेटको काम के हो भन्दा भोल्युम अफ वाटर कन्ट्रोल गर्ने, फ्लोलाई कन्ट्रोल गर्ने र त्यसपछि चाहिँ कुन चाहिँ गेट चाहिँ कुन अन्तर्गत पर्दछ भनेर सोध्यो भने चाहिँ डिप सिटेडभित्र भर्टिकल सिप्ट अनि डिप सिटेड रेडियल, सिलिन्ड्रिकल र रिङवाला पर्छ भने अर्को चाहिँ यो सर्फेस गेटमा चाहिँ भर्टिकल लिफ्ट, भर्टिकल लिफ्ट भन्यो भने चाहिँ सर्फेस, तर भर्टिकल गेट मात्रै भने त्यो चाहिँ डिप सिटेड, यो चाहिँ झुकिन्छ। भर्टिकल गेट मात्रै भन्यो भने डिप सिटेडमा राख्नु पर्यो, भर्टिकल लिफ्ट भन्यो भने चाहिँ सर्फेस टाइप अथवा क्रेस्टमा राख्नु पर्यो। Stop log, vertical lift, रेडियल, रिङ, सेक्टर र फ्ल्याप गेट चाहिँ क्रेस्ट अथवा सर्फेसमा पऱ्यो। डिपमा चाहिँ भर्टिकल, डिप सिटेड, सिलिन्डर र रिङ फलोवर्स गेट पर्छ। ल, अब यो हेर्दाखेरि त आज सरले के के पढाउनु पढाउनु भने जस्तो लाग्ने होला। अब यो प्रत्येक दिन पढाएकोबाट एक दुई मार्क्स, एक दुई मार्क्स क्वेसन सोधिदियो, किनभने मैले आज जति पढाएँ यसबाट म्याक्सिमम् भनेको मैले 8.2 र 8.3 पढाएको छ। 8.2बाट पनि मिनिमम एउटा क्वेसन 1 मार्क्सको, 8.3बाट पनि मिनिमम एउटा क्वेसन 1 मार्क्सको आउने हो। यो भनेको यही कुन चाहिँ जति पनि अहिले मैले भनेको छु कुन कुन क्वेसनहरू आउन सक्छ भने त्यही पार्टबाट आउँछ। पछि हामी लास्टमा क्वेसन एन्सर पनि गर्छौँ, त्यसमा ओभरअल हाइड्रो पावरको सबै कुराहरू पनि आउँछ। अब पढ्दाखेरि चाहिँ यो मेटेरियलहरू पनि तपाईँहरूलाई चाहिँ म सेन्ड गरिदिन्छु अर्को सरलाई, उहाँले तपाईँहरूलाई सेन्ड गरिदिनुहुन्छ। अब पढ्दाखेरि चाहिँ यी सब्जेक्टिभ पोइन्टबाट यो जति पनि कुराहरू छ यो थ्योरी अलिअलि बुझ्यो भने बल्ल अब्जेक्टिभ बुझिन्छ। यी पार्टहरूबाट पढ्नु पऱ्यो। भोलि चाहिँ हामी 8.4, 8.5 पढ्छौँ भोलिको क्लासमा चाहिँ है। ठिक छ?
ठिक छ सर।
कतिजना हुनुहुन्छ पढ्दा पढ्दा अब वाक्कतिक ला होला, वाक्कतिक लाएर पनि भएन यस्तै हो। अब यो